महिनामा दुईचोटि अथवा एकचोटि यो चाहिँ अनवरत हुँदै आएको छ 5.5 वर्षदेखि, पूर्व मन्त्री गणेश शाहज्यूको अध्यक्षतामा है। यो कोभिडको बेला सुरु भएको र नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युट र रिसोर्सेस हिमालय फाउन्डेसन दुईटा थिङ्क ट्याङ्कहरूले चाहिँ यसलाई सहजीकरण गर्दै आएको छ। र अब आज सबैको चासोको विषय हामीले शिक्षालाई लिएको छौँ। समसामयिक जहिले पनि समसामयिक हुन्छ। अहिले विशेष गरेर अहिले एकदमै नेपालको वर्तमान विद्यमान विभिन्न व्यथितिहरूमा पनि शिक्षा क्षेत्रको एउटा आमूल परिवर्तनको खाँचो औँल्याइराखेको अवस्थामा आज चाहिँ हामीले यो विषय रोजेको छौँ। र आजको अतिथि वक्ताको रूपमा आदरणीय हाम्रो अभिषेक घिमिरेज्यू हुनुहुन्छ। र अभिषेकजी युवा, एकदमै शिक्षा क्षेत्रमा आमूल परिवर्तनको लागि अभियन्ता, लेखक, स्तम्भकार होइन, र विशेष गरेर मिडिया पर्सनालिटी भएको हुनाले यो उहाँको इन्सपिरेसनल टक जहिले पनि हामी इन्जोय गर्छौँ। र मलाई थाहा थिएन, तर उहाँले धेरै किताब पनि लेख्नु भएको रहेछ।
साउन्ड आउट भयो।
अब म किताब पनि हेर्ने विचार गरिरहेको छु। र विशेष गरेर बालबालिकाको यो गीत है, अब बालबालिकाको गीत लेख्ने र यो International Association of Education Leaders संस्था आइएइएलको फाउन्डर सिइओ, अहिले पनि सिइओ, र उहाँको विशेष गरेर यो अन्डर प्रिभिलेज विद्यार्थीहरूको लागि केही न केही गर्नुपर्छ भन्ने कुरा को उहाँको यो अभियानमा होइन लाग्नु भएको कुराहरूले चाहिँ सबैलाई एकदमै छोएको छ, छुन्छ। र आजको अतिथि वक्ताज्यूलाई धेरै धेरै धन्यवाद र स्वागत गर्दछु। र आज हाम्रो सधैँ चाहिँ आजको कार्यक्रममा चाहिँ यसको अध्यक्ष ज्यू गणेश शाहज्यू, पूर्व मन्त्री गणेश शाहज्यूबाट चाहिँ आरम्भ मन्तव्य हुनेछ। अनि अभिषेकजीले चाहिँ 20-25 मिनटको लागि चाहिँ आज हामी प्रस्तुतिको अनुरोध गर्छौँ। अनि सामान्य क्युएनए गरेर हामी 10 बजे कार्यक्रम समापन गर्नेछौँ। यति भन्दै आजको यस मञ्चको अध्यक्ष संरक्षक पूर्व मन्त्री गणेश शाहज्यूलाई म आरम्भ मन्तव्यको लागि अनुरोध गर्छु। Ganesh Shah sir, over to you.
धन्यवाद जय सर। सर्वप्रथम सबैजनामा शुभ बिहानी। मलाई लाग्छ यो जुन 2025 को चाहिँ यो अन्तिम सेसन होला जय सर, होइन?
हो सर, हो।
हो कि 2000को अन्तिम सेसनमा हामी चाहिँ छौँ। त्यसैले अब हामी अर्को सेसनमा बस्दाखेरि चाहिँ हामी नयाँ वर्ष 2026मा प्रवेश गर्नेछौँ। त्यसैले सर्वप्रथम सम्पूर्ण साथीहरूलाई चाहिँ 2026 अबको पनि हार्दिक मङ्गलमय शुभकामना दिँदै नयाँ वर्षमा सबैको, हाम्रा साथीभाइहरूको, हाम्रा शुभचिन्तकहरूको चाहिँ हरेक क्षेत्रमा चाहिँ खास गरेर यो शिक्षा, ज्ञान, विज्ञान, यो जे जति क्षेत्रमा हामी छौँ त्यसमा चाहिँ प्रगति, समृद्धि र क्रियाशीलता र सृजनात्मकशीलता विकसित होस् भन्ने शुभकामना दिन चाहन्छु। अब हामी यो एपिसोडमा जुन अब शिक्षाको बारेमा कुरो गर्दाखेरि यो हामी यो क्षेत्रको मान्छेहरू पहिले गुरुकुल शिक्षाबाट हुर्केको हो कि हामी चाहिँ गुरुलाई सम्मान, गुरु र ज्ञानलाई सम्मान गर्ने संस्कारबाट अहिले चाहिँ यो कलियुग भन्छ, अहिले हाम्रो भाषामा यो कहिलेकाहीँ यो क्यापिटलिजमहरू युगमा जुन छ नि, शिक्षाको चाहिँ यो व्यापारीकरण यति ठुलो भयो कि यो यसले चाहिँ समाजमा चाहिँ एउटा विषम परिस्थितिहरू, समाजमा एउटा विभेद, समाजमा जो अर्को वर्गहरूको पनि सृजना गर्ने परेको हुनाले अब चाहिँ समावेशी शिक्षाको चाहिँ महत्त्व चाहिँ दिन दिन प्रतिदिन बढेको छ जस्तो लाग्छ कि। र यो समावेशी शिक्षाको बारेमा अब धेरै छलफल हाम्रो देशमा भएको जस्तो मलाई लाग्दैन। कहिलेकाहीँ हामी चाहिँ शिक्षा क्षेत्रमा चाहिँ अति राजनीतिक भयो, त्यसैले यो अति राजनीतिक या पार्टीकरणलाई चाहिँ कसरी कम गर्ने, अलिकति हामीले केही अभियान या केही कुरोहरू अगाडि बढायौँ।
तर समावेशी शिक्षा, गुणस्तरीय शिक्षा, अलिकता हाम्रो जुन यो संस्कार र संस्कृतिसँग जोडिएको शिक्षातिर चाहिँ हामी अलिक कम ध्यान दियौँ कि जस्तो मलाई लाग्छ। त्यसैले यो सन्दर्भमा मैले अभिषेकजीको त्यो जुन अध्ययन र खास गरेर बालबालिकाहरूमा यो सृजनशीलता उहाँको छ, त्यो उहाँबाट हामी लाभान्वित हुन्छौँ। त्यसो अभिषेकजीलाई चाहिँ हार्दिक, घिमिरेजीलाई यो कार्यक्रम हार्दिक स्वागत अभिवादन पनि गर्न चाहन्छु र उहाँको आगामी दिनमा शिक्षालाई कसरी हामी चाहिँ अझै समावेशी, अझै हाम्रो संस्कारयुक्त बनाउने, त्यतातिर चाहिँ हामी सबैको चाहिँ साथ र सहयोग रहने पनि भन्दै सबैजनालाई हार्दिक स्वागत गर्दै अब जयजीलाई कार्यक्रम अगाडि बढाउनको लागि चाहिँ हार्दिक अनुरोध गर्छु। अब जयजी, ओभर टु you.
हस्, thank you, धन्यवाद गणेश सर, यस मञ्चको अध्यक्षज्यू, र एकदमै सारगर्भित आरम्भ मन्तव्यको लागि। म अब ढिला नगरी आजको अतिथि वक्ता ज्यूलाई आफ्नो प्रस्तुति 25 मिनट जतिमा राखिदिनुको लागि अनुरोध गर्छु। सर, हजुरको लागि, अभिषेकजी हजुरको।
हस्, thank you, thank you sir. Sharing भइरहेछ छैन हजुर?
भइरहेछ। त्यसलाई यो स्लाइड सोमा राख्न मिल्छ अभिषेकजी?
हस्, स्लाइडमै छ के कसरी आएको छ यो?
आयो आयो, एकदम राम्रो आयो। ल,
ए हस् हस्, thank you हजुर। सबैजनालाई नमस्कार। सर्वप्रथम मेरा कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद। जय सरसँग र हाम्रो डाक्टर साहब दुईजनासँग चाहिँ अस्ति मन्त्रालयमा भेट भएको थियो। फर्चुनेटली उहाँहरूको प्रेजेन्टेसन मैले छोटो भए तापनि सुन्ने मौका पाएँ र हामी चाहिँ अलि लाइक माइन्डेड रूपमै त्यही विषयमै काम गरिराखेका रहेछौँ भन्ने लाग्यो। एउटा हौसला पनि दिनुभयो। र आज चाहिँ यो नेपालको शिक्षा नीति वर्तमान चुनौती र सुधारका सम्भावित बाटोहरू, मार्गहरू के के हुन् त भन्ने विषयमा मैले आफ्नो एउटा पर्सनल एक्सपिरियन्सको आधारमा विगत 20 वर्षदेखि यही क्षेत्रमा, विशेष गरेर स्कुल एजुकेसनको क्षेत्रमा काम गरिराखेको र विगत 10 वर्ष अगाडिबाट नेपालको विद्यालय शिक्षा, समग्र शिक्षालाई चाहिँ बदल्नुपर्छ यो स्थितिलाई भनेर एउटा देशव्यापी अभियान सञ्चालन गरिरहँदा पाइलटिङका रूपमा केही इन्डिभिजुअल विद्यालयहरू जो बन्द हुने अवस्थामा पुगेका थिए, ती विद्यालयहरूको सुधार गर्दै गर्दा एउटा शिक्षकको आँखामा, एउटा विद्यालयको प्रको आँखामा र एउटा त्यो ग्रासरुटमा रहेर काम गर्दै गर्दाखेरिका त्यहाँका पोलिसीसँग जोडिएका अब्लिगेसन्सहरू, कम्प्लिकेसन्सहरू, समस्या, चुनौतीहरू के के थिए त भन्ने विषयलाई चाहिँ हामीले नजिकबाट निहाल्ने मौका पाइयौँ। ती विद्यालयमा सुधार गरिसकेपछि हामीले केही पालिकामा स्थानीय तहमा सँगै जोडेर काम गर्दै गर्दाखेरि एउटा स्थानीय तह आफैमा कानुन बनाउने अधिकार प्राप्त एउटा सरकार नै हो। त्यो सरकारले काम गर्दै गर्दाखेरि त्यहाँभित्रका चुनौती र कम्प्लिकेसन्सहरू के के थिए त भन्ने विषयलाई पनि हामीले नजिकबाट निहाल्ने मौका पायौँ। प्रदेशमा छिर्न सकिएन, नजिकबाट अरूले भनेका कुराहरू, अरूको पेपरहरू पढियो, तर आफै त्यहीँ भित्रै छिरेर, सिस्टमभित्र छिरेर काम गर्न सकिएन, त्यसकारण त्यहाँको थाहा भएन। र अहिले रिसेन्टली विगत 2 महिनादेखि शिक्षा मन्त्रालयमा मान्य मन्त्रीज्यूको एउटा विज्ञ सल्लाहकारको रूपमा काम गरिरहँदा यहाँ देखेका केही कुराहरूलाई पनि मैले यहाँ समेट्ने प्रयत्न गर्नेछु। र त्यो देख्दै गर्दाखेरि अबको सोल्युसन के हो त भन्ने विषयलाई मैले यहाँनिर अलिकति हामीले खोजिराखेको माटो सुहाउँदो अघि पूर्व मन्त्रीज्यूले पनि हाम्रो नेपालको लोकल कन्टेक्स्टमा संस्कार संस्कृति गुरुकुलको कुरा गर्नुभएको थियो। त्यो कन्टेक्स्टसँग जोडेर हामी जाने बाटो के हो त भन्ने विषयमा मैले केही कुरा राख्नेछु। सबभन्दा पहिला मैले पर्सनली फिल गरिराखेको जहाँ जाँदाखेरि पनि चाहे त्यो सरकार होस् अथवा पोलिसी मेकर्स, गभर्नेन्सको पाटोमा काम गरिराख्नुभएका सबैले यो शिक्षा के हो र के का लागि भन्ने प्रश्नको एउटा क्लियर उत्तरमै हामी चाहिँ नपाएर त्यसैभित्र रुमल्लिराखेका छौँ कि जस्तो लागिराखेको छ। शिक्षा सुधार गर्ने भन्दै गर्दा भवन सुधार गर्ने हो कि त, अथवा चाहिँ राम्रो ग्रेड्स लिएर आउने कुरालाई चाहिँ हामीले त्यसलाई मानेको हो कि त, अथवा यहाँबाट पढेका सबै विद्यार्थीले रोजगारी पाउने बित्तिकै त्यो शिक्षाको सार्थकता त्यसमा हामीले लगेर जोड्न खोजेका हौँ कि त।
अघि हजुरले सरले अघि त्यहाँ भन्दै गर्दाखेरि चाहिँ संस्कारका कुराहरू, नैतिकताका आचरणका कुराहरू खास एक्ज्याक्टली के हो र के गर्नुपर्ने भन्ने विषय हामी रुमल्ली राखेको भन्ने देखिरहेका छौँ। मैले एउटा भिडियो 1.5 मिनटको भिडियो छ, यसमा अलिकति विषय उठान गर्ने, हामी कहाँ छौँ त, कस्तो अवस्थामा छौँ भन्ने विषयलाई यसले उठान गर्न कोसिस गर्नेछ।
नेपालमा सामुदायिक विद्यालय सुधारको मोडल के हो? सामुदायिक विद्यालय सबलीकरणको मुद्दा लिएर अभियान सञ्चालन गरिरहँदा मेरो मनमा आइरहने प्रश्न हो, नेपालमा सामुदायिक विद्यालयको खास मोडल के हो? शिक्षा सुधारको नेपालको मोडल के हो? विद्यालयलाई शिक्षा र समाजसँग र राष्ट्रसँग जोड्ने खाका के हो? राष्ट्रको उत्पादकत्व र हरेक नागरिकको आत्मनिर्भरतासँग जोड्ने उपाय के हो? विद्यालय सुधार गर्ने खास को मान्छे हो? यी प्रश्नको सोझै जवाफ दिनुभन्दा पहिले हाम्रो स्थानीय तथा राष्ट्रिय आवश्यकता के हो, वर्तमान अवस्था के हो, धरातल के हो, शिक्षाको राष्ट्रिय लक्ष्य के हो, समयको माग के हो, आवश्यकता तथा राष्ट्रिय लक्ष्य पूरा गर्ने हाम्रो बाटो के हो, यी प्रश्नको उत्तर पनि सँगसँगै खोज्ने प्रयास गर्नेछौँ। माथिका प्रश्नको सम्भावित धरातललाई समेट्दै नेपालको तत्कालीन तथा दूरगामी भविष्यलाई सम्बोधन गर्ने मोडल के हो त? नेपालमा कुन विद्यालय वा स्थानीय तहले यसको वास्तविक अध्ययन गरेका छन्? यो प्रश्नको खोजीमा झन्डै 50 बढी स्थानीय तहका 2000 बढी विद्यालय चार्दा पनि ठ्याक्कै यही मोडल नेपालका लागि उपयुक्त हो भन्ने जवाफ भेटिएन। तर केही विद्यालय र स्थानीय तहमा हुँदै गरेको प्रयोग र प्रयासलाई हेर्दा केही आशावादी हुने अवस्था देखिएको छ। सन् 1965मा ली क्वानले जर्जर र भोकमरीको अवस्थामा पुगेको सिंगापुरको नेतृत्व लिँदै गर्दा पहिलो 10 वर्ष आत्मनिर्भरताको पाठ्यक्रम लागू गरे र जनतालाई बाँच्न सिकाए। दोस्रो दशक औद्योगिकरण र उत्पादनशीलतामा सहयोग पुर्याउने पाठ्यक्रम लागू गरे र सोही अनुरूप जनशक्ति तयार गरे। तेस्रो दशक प्रविधिमा आधारित औद्योगिकरण र शिक्षामा केन्द्रित गरे र सोही अनुरूपको जनशक्ति तयार गरे। सिंगापुर भरिपूर्ण बनेपछि अब मानवीय संवेदनाको विकास, सोसल इमोसनल रिलेसनसिपमा सिंगापुरको पाठ्यक्रम समर्पित रहेको छ। शिक्षा देशको आवश्यकता हो। देश त्यहाँको जनशक्तिले बनाउने हो। कुनै देशको जनशक्ति कस्तो हुने भन्ने कुरा त्यस देशको शिक्षा प्रणालीले निर्धारण गर्दछ। यस कडीमा राखेर हेर्ने हो भने हामी कहाँ छौँ, जे गरिरहेका छौँ के त्यो पर्याप्त होला?
मैले यो प्रश्न त्यहाँ राखेँ होइन। अब यो उनीहरूले चाहिँ नि रणनीतिक रूपमा गरिराखेको कामलाई मैले एक्जाम्पलको रूपमाबाट सेट गर्न खोजेको। अब नेपालको कन्टेक्स्टमा मैले केही प्रश्नहरू हजुरहरूसँग म यहाँ राख्न चाहन्छु। नेपालमा के छ भने अहिले हामीले पब्लिकली बोलिराखेको भनिराखेको 18 देखि 20 आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण समय चाहिँ उसले विद्यालय र विश्वविद्यालयमा खर्च गर्छ, स्नातकोत्तर गर्ला अथवा त्यहाँभन्दा माथि जाला, तर पनि सिपविहीन अवस्थामा बेरोजगार बसिराख्नु परेको छ। त्यहाँ एउटा समस्या देखिराखेको छ होइन। यो एउटा एमएससी गरेको युवा छ तर घरमा बिजुलीको फ्युज बनाउन सक्दैन, प्रयोगात्मक रूपमा त्यहाँ हामीले जोड्न सकिराखेको छैनौँ। 4 वर्ष 5 वर्ष अगाडि काठमाडौँमा एउटा प्रतिष्ठित डाक्टरले, नाम चलेको डाक्टरले आफ्नो श्रीमतीले दाइजो नल्याएको भनेर श्रीमतीलाई पिटेर त्यसको केही दिन पछाडि श्रीमतीको मृत्यु भएको समाचार हामीले पढ्यौँ। त्यो गर्दै गर्दा मैले एउटा प्रतिष्ठित व्यक्ति, एउटा डाक्टर, पढे लेखेको मान्छे र उसको चेतनासँग लगेर शिक्षा मैले यहाँनिर जोड्न खोजेँ। पश्चिम नेपालमा कक्षा 12 का विद्यार्थीलाई उत्तीर्ण गराउन भनेर विद्यालयका प्रहर शिक्षक विद्यार्थीसँग पैसा उठाएको होइन, किनभने सेन्टर किन्नुपर्छ, त्यहाँनिर चाहिने त्यो भयो भने राम्रो रिजल्ट आउँछ भनेर विद्यार्थीलाई भन्दै गर्दा शिक्षाप्रतिको विद्यार्थीको, त्यहाँको विद्यालयको, शिक्षालयको धारणा के होला, मैले यहाँनिर एउटा प्रश्न राखेँ। यो 2 वर्ष 3 वर्ष अगाडि चितवनमा एउटा घटना घट्यो। चिट चोर्न नदिएको कारणले विद्यार्थी घरमा जान्छ र आत्महत्या गर्छ, यो चिट चोरेर पास गर्नुपर्छ भन्ने कुरा गरेको छ। कक्षा 8 को परीक्षा फेल भयो, मैले जीवनमा केही गर्न सकिनँ भनेर आत्महत्या गरेको कुराहरू। 7 वर्ष अगाडि पश्चिम महाकालीमा 4 जना छात्राहरूले आत्महत्या गरे, एउटा परीक्षा फेल भएको थियो। दिक्तेलमा रिसेन्टली यो सेलाएको छैन, एक वर्ष अगाडि एउटा युवाले पटक पटक लोकसेवाको परीक्षा दिएपछि फेल हुँदाखेरि बाबु र भाइको चाहिँ हत्या गरेको स्थिति देखिया छ। मैले यी केही प्रश्नहरू हामीले शिक्षालाई कसरी बुझ्यौँ, यो ग्रासरुटमा बुझाइको लेभल र माथि पोलिसी लेभलमा यो दुईटा पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ काहीँ न काहीँ तालमेल नमिलेको जस्तो भन्ने कुराहरू मैले देखिरहेको छु। त्यही भएर यो मैले एउटा प्रश्नको रूपमा मात्र यहाँनिर राखेँ। अब यस पछाडि नेपालको सन्दर्भमा हामीले चाहिँ अब के छ त भनेर हेर्छौँ भने शैक्षिक गुणस्तर परीक्षण केन्द्रले चाहिँ निकालेका अध्ययन गरेका रिपोर्टहरूले हाम्रा सामुदायिक विद्यालयहरू, हाम्रा विद्यालयहरू चाहिँ 99% पठन पाठनका दृष्टिकोणले अयोग्य भनेर भनिराखेको छ। र स्टुडेन्ट्सहरूको म्याथ, साइन्स र इङ्ग्लिसमा गरिएको नेसनल एसेसमेन्टमा विशेष गरेर म्याथ, साइन्स र इङ्ग्लिस जस्ता विषय र त्यसमा पनि म्याथ र साइन्स जस्ता विषयहरूमा बिलो एभरेज देखाइराखेको छ। त्यो चाहिँ प्रत्यक्ष रूपमा विद्यार्थीहरूको उनीहरूको आइक्यूसँग जोडिराखेको हुन्छ। कक्षा 10 र कक्षा 12 का रिजल्टहरू हामीले हेऱ्यौँ भने झन्डै झन्डै 40-50 को हाराहारीमा मात्र देखिन्छ। कसैले सुधार गर्छु भनेर लाग्यो भने पनि त्यो रिजल्टहरू फ्लक्चुएटेड देखिन्छ। शैक्षिक बेरोजगारीको अवस्था हामीले हेर्छौँ भने साउथ एसियामा अफगानिस्तान पछाडिको पनि सबैभन्दा कमजोर देखाएर विश्व ब्याङ्कको एउटा तथ्याङ्क मैले हेरेको थिएँ, 100मा 68 जना चाहिँ शैक्षिक बेरोजगार बनेको भन्ने देखिन्छ। अहिले यो मन्त्रालयमा रहँदै गर्दा हामीले चाहिँ यो एनओसी लेटर लिने र विदेश जान चाहने विद्यार्थीहरू यति धेरै देखेका, नेपालमा पढ्न चाहँदैनन्, उनीहरूको सपना चाहिँ विदेश र विदेशमा पनि गएर त्यहाँ ठगिएका, नेपालमै पनि विदेशी सम्बन्धन लिएर चाहिँ पढाइराखेका कलेजहरूले विद्यार्थीलाई चाहिँ मेन पावरको जस्तो ठगेको भनेर चाहिँ थुप्रो क्वेसन्सहरू आइराखेको छ। ती युवाहरू किन बाहिर जान चाहन्छन् भन्दै गर्दाखेरि यहाँ हाम्रा युनिभर्सिटीहरूलाई, हाम्रा शिक्षालयहरूलाई उनीहरूले ट्रस्ट गर्दैनन्। यस पछाडि उनीहरूले रोजगारीका कुराहरू खोजेका छन् होला, त्यहाँनिर पनि एउटा देखिन्छ। अब यो आयात निर्यात अवस्था र कुल गार्हस्थ उत्पादनको अवस्थालाई शिक्षासँग लगेर जोड्ने हो भने हामी त्यो दिशामा त्यो त्यस्ता खालका जनशक्ति उत्पादन गरिरहेका छौँ कि छैनौँ भन्ने विषयमा पनि मैले अर्को प्रश्न राखेँ। अब समग्र नेपालको अवस्था अहिले मैले यहाँहरू सबैजना विज्ञ हुनुहुन्छ, त्यसमा मैले यो सबै कुराहरू राखिनँ, टेक्स्टहरू मात्र मैले राखेँ। तर हामीले चाहिँ हाम्रो शिक्षालाई दिगो विकासका लक्ष्य र स्थानीय र हाम्रा राष्ट्रिय समस्याको समाधान गर्नको लागि त्यही खालको जनशक्ति निर्माण गर्ने र क्रमिक रूपमा स्टेप बाई हरेक 5 वर्ष, 10 वर्ष, 15 वर्षको चाहिँ रणनीतिक योजना बनाउने बाटोमा हामी चुकिराखेका छौँ। अहिले पनि विगतमा भएका पोलिसिजहरू हामीले हेर्दै गऱ्यौँ भने त्यो दिशातर्फ उन्मुख छैनन्। त्यो जहाँ समस्या आयो त्यसलाई टालिदिने र बाँकी रहेको कुरालाई ह्वाङ्गै छोडिदिने खालका अहिले हामीले नियम ऐनहरू, निर्देशिकाहरू, कार्यविधिहरू निर्माण गर्दै गर्दाखेरि त्यसका सपोर्टिभ डकुमेन्ट्सहरू अध्ययन गर्दै गर्दाखेरि चाहिँ यी सबैहरू चाहिँ कुनै पनि कुराहरू एउटा ओरिएन्टेसनमा गएको देखिएको छैन, होइन। यसकारण अहिले यो राष्ट्रिय पाठ्यक्रमका प्रारूपहरू र अहिले चाहिँ देशको अहिलेको वर्तमान अवस्था के छ भन्ने कुरालाई चाहिँ त्यहाँ लगेर जोड्दाखेरि त्यहाँ तालमेल मिलेको छैन। मैले यो दुईटा भिडियो, दुईजना बच्चाको भिडियो हामीले यो मकवानपुर गाउँपालिकामा जाँदै गर्दा विद्यालय लागेको दिन यी बच्चा चाहिँ बाख्रा चराउँदै गरेको अवस्थामा चाहिँ हामीले यी बच्चाहरूलाई एउटा प्रश्न सोधेका थियौँ। म यो भिडियो प्ले गर्छु।
अभि हो।
बाबुको?
मेरो नाम करुण।
तिम्रो दुवैजनाले पढ्न छोडेको हो? केलाई छोड्यो भन्नु त?
मम्मी बिमारी हुने अनि घरमा काम गर्ने हुने, बुवा रसी खाएर हिँडे हिँडे गर्ने, अनि घर पनि बुवा रसी खाएपछि मम्मीसँग निहुँ खोज्ने, अनि पढ्नुलाई पैसा पनि हुने। मम्मी जहिले पनि बिमारी हुन्छ, मम्मीलाई रोग छ, टिबी रोग।
टिबी रोग पनि त पैसा अब अहिले सरकारले दिन्छ नि, औषधि त फ्रीमा दिन्छ।
हामीलाई त दिँदैन।
दिन्छ दिन्छ, त्यहाँ हेल्थ पोस्टबाट दिन्छ, सरकारले दिन्छ।
खै मम्मी त गएको पनि छैन।
अनि त्यो बाबुको चाहिँ बाबा छैन भने हो?
बाबा मम्मी
के कहाँ हो, कहाँ हुनुहुन्छ?
जुरेगाउँमा।
हाँ,
जुरेगाउँमा।
कहाँ रे?
मम्मी जानु के पहिला गऱ्यो भन्न।
पहिला गएको? अनि मम्मी त पहिला गएको, अनि ड्याडी पनि जाने, बुवा पनि जान्छ त पहिला?
बाबा चाहिँ निज घर भन, निज घर।
अब यो दुईजना बच्चाहरूको स्थितिले नेपालको एउटा समग्र स्ट्याटस, हाम्रो स्ट्याटस कहाँनिर छ, हामी कहाँ छौँ, हाम्रो डिपार्चर के हो, हामी कहाँ पुग्ने भन्ने विषयमा चाहिँ यो कुरालाई एड्रेस गर्ने गरेको पोलिसी चाहिँ रहेनछ।
निजगढ?
मैले यति कुराहरू हजुरलाई सेयर गरेँ। अब नेक्स्ट पार्टोमा चाहिँ अहिले हामीसँग अहिले हेर्दै गर्नुपर्ने नेपालको संविधान 2072 जारी भइसके पछाडि सङ्घीय संरचनामा मुलुक जाँदै गर्दाखेरि त्यहाँका किसिमका जटिलताहरू र यो अहिलेको समयमा चाहिने शिक्षा ऐन नियमहरू चाहिँ त्यो नयाँ सन्दर्भ अनुसार अपडेटेड भएर नआएको र 28 सालकै त्यति बेलाको त्यो अवस्थाका ऐनहरूलाई चलाइराख्नु परेको, विश्वविद्यालय ऐनहरू त्यस्तै रहेछन्, शिक्षामा भएका ऐनहरू त्यस्तै रहेछन् होइन।
अभि हो।
कतिसम्म चाहिँ हामी एजुकेसनको हबको कुरा गरिराखेका छौँ, नेपाललाई हब बनाउनुपर्छ भनिराखेका छौँ, तर विदेशबाट विद्यार्थी आएर नेपालमा स्टुडेन्ट भिजामा आएर बस्न नपाउने, पढ्न नपाउने अवस्था, त्यो कुराहरूलाई अहिले हामीले राखिराखेका रहेनछौँ होइन। अर्को कुरा चाहिँ यो तिनैवटा तहका सरकारहरूलाई चाहिँ सेयर्ड रेस्पोन्सिबिलिटीको रूपमा दियो, तर भूमिका अस्पष्ट छ, त्यसकारण तालमेल मिलेर परिणाम चाहिँ कमजोर अवस्थामा त्यहाँ देखिएको छ। हाम्रो पोलिसीहरू पनि बनेका छन्, विभिन्न खालका पोलिसी बनिराखेका छन्, तर बनेका पोलिसी नीति निर्देशिकाहरू त्यो मापदण्डहरू पनि फेरि प्र्याक्टिसमा जाँदाखेरि त्यहाँनिर ग्याप देखिएको रहेछ। एज अ रिजल्ट के भयो त भन्दा हाम्रा सार्वजनिक विद्यालयहरू, विश्वविद्यालयहरू, त्यहाँभित्रको सिस्टम मेकानिजम, यो सबै चिजहरू, त्यहाँभित्रको गभर्नेन्सहरू कमजोर बन्दै बन्दै गयो त्यो पाटो होइन। त्यो भइसकेपछि विद्यार्थीहरूको अविश्वास बढ्दै गएको, त्यसो भइसके पछाडि यो लर्निङमा चाहिँ नि विशेष गरेर मैले तलैबाट जोडेँ, फाउन्डेसन लिटरेसी र न्युमेरेसीबाट नै त्यसबाटै क्राइसिस हुन सुरु भएको त्यो अवस्था देखिन्छ। र अहिले अर्को मेजर कुरा चाहिँ सँगसँगै त्यो पोलिसीका कुराहरू भयो भने सँगसँगै अरू कुराहरू हामी कहाँ यो फन्ड्स र इन्भेस्टमेन्टको पाटोमा पनि पर्याप्त मात्रामा नभइराखेको, गभर्नेन्सको डेफिसिट त यति कमजोर छ कि हामीले त्यहाँ बनाउँदै गरेका पोलिसीहरू होइन, कुनै पनि कुराहरू त्यहाँ तल्लो रुट लेभलसम्म पुग्ने एउटा त्यो च्यानल मेकानिजमै छैन होइन, त्यो कमजोर बनेको देखिन्छ। टिचर पोलिसीको इस्युजमा त अहिले हेड टिचरको नियुक्तिका विषयमा हेर्नुहोस्, 28 सालको कानुन चलाइराखेका रहेछौँ, तर उसले हेड टिचर चिन्दैन अहिले पनि। त्यसमा पनि नियमावली बनाएर थामथुम थामथुम त्यही टिचरलाई एउटा चाहिँ लिडरको रूपमा जिम्मेवारी दिएर चलाइराखेको रहेछ। यसमा अहिलेका दिनसम्म एउटा हेड टिचर को हो त भन्ने कुराको स्पष्टता छैन, अनि स्कुल कसरी लिड हुन्छ होइन। शिक्षकको कुरा गर्दै गर्दाखेरि अहिले भर्खरै मात्र यो सरुवाका कुराहरू, बढुवाका कुराहरूदेखि लिएर टिचर्स मोटिभेसनको पाटोहरूमा यहाँ पनि थुप्रो त्यस्ता खालका इस्युजहरू छ जो सल्भ हुन बाँकी छ। करिकुलम अपडेटेड भइराखेको छ, तर त्यो करिकुलम चाहिँ क्लासरुममा गएर पुग्न सकिराखेको छैन। यी चिजहरू मैले अनुभवको आधारमा चाहिँ हजुरहरूसँग भइराखेको छ। एज अ रिजल्ट अब विद्यार्थीहरूको सङ्ख्या विविध कारणले गर्दा घट्दै घट्दै गयो होला। इनरोलमेन्टदेखि लिएर बच्चाहरूको फाउन्डेसन लिटरेसी न्युमेरेसीदेखि लिएर लोकल गभर्मेन्टलाई जिम्मेवारी दिएको छ, तर उसको क्यापेसिटी चाहिँ अनइभन छ। कसैले गर्नेले राम्रो गरिदिइराखेको छ, स्रोत नभएकाहरूले चाहिँ गर्नै सकिराखेको छैन। 753वटा पालिकामा 753 थरीकै कानुनहरू बनिराखेका छन् होइन, त्यसमा एकरूपता छैन। हुनको लागि त शिक्षा त सबै त्यहाँको लोकल निड्स हो भन्ने कुरालाई डिफाइन गर्ने हो भने त त्यो ठिकै होला, तर तालमेल नमिलिराखेको त्यो अवस्था देखिन्छ। एज अ रिजल्ट त्यो कम्युनिटी ओनरसिपदेखि लिएर लोकल गभर्मेन्टहरूले पनि त्यसलाई ओनरसिप लिन सकिराखेको त्यो अवस्था अहिले छैन। र समस्या चाहिँ हामी हिजो केन्द्रले नीति बनाउने अनि तल चाहिँ लाद्ने, त्यसो हुँदै गर्दा केन्द्रले बनाएका नीति निर्देशिकाहरू, पोलिसीहरू तलसम्म नपुग्ने, त्यसको चाहिँ प्रबुद्धीकरणहरू, ओरिएन्टेसनहरू नहुने, त्यसो हुँदै गर्दाखेरि त्यहाँ काम गरेको देखिन। स्केल अफ फेलियरदेखि लिएर त्यो पोलिटिकल साइकल पनि आज एउटा गभर्मेन्टले एउटा नीति बनाउँछ, भोलि अर्को सरकार आउँछ, त्यसलाई फेरि होइन पुरानै अवस्थामा पुर्याइदिन्छ। काङ्ग्रेसले बनाएको माओवादीले काट्ने, माओवादीले बनाएको एमाले काट्ने, यो सबैवटा दलहरूले चाहिँ नि सँगै छलफल गरेर एउटा कमन धारणा बनाएर एउटा गुरु योजना, शिक्षा सुधारको गुरु योजना बनाउने दिशामा कसैले काम गरेको देखिएन। विभिन्न पार्टीहरूको आइडियोलोजी फरक फरक होला, तर त्यो आइडियोलोजी अनुसार पनि उहाँहरूले चाहिँ त्यो एजुकेसनको पोलिसी बनाउने काम गर्नुभएको त्यहाँनिर देखिएको छैन। मैले यति कुरा राखेँ र यो अहिले भर्खरै मात्र मन्त्रालयमा रहँदै गर्दा मलाई यो तिनवटा कुराहरू अहिले हामीले यहाँ यो पोलिसीमा काम गर्दैछौँ, नियमावलीमा काम गरिराखेका छौँ। मैले सिम्पल एक्जाम्पलको लागि मात्रै भनेको, एउटा चिज जस्तो हाम्रो चाहिँ नि त्यो एउटा प्रिन्सिपल थट कहाँनिर रहेछ त, हामीले केलाई हेरिरहेको छौँ भन्दा तिनवटा कुरा मैले यहाँ राखेको छु। एउटा चाहिँ नि हामीले छलफल गर्ने क्रममा त्यहाँका अधिकांशको एउटा हाम्रो बुझाइ के रहेछ भने शिक्षा मन्त्रालयको काम पढाउने मात्र हो होइन, उनीहरूलाई चाहिँ एकाडेमिक डिग्रिज मात्र दिने हो, तर उसले काम पाउँछ या पाउँदैन त्यसको ग्यारेन्टी हामीले दिने होइन भन्ने खालको त्यो थट चाहिँ नि त्यो त्यहाँनिर एकदम ग्राउन्ड रुटेड भएर बसेको रहेछ। अनि सबै जिम्मेवारी स्थानीय तहलाई दिएको छ, हामीले त केही गर्नै पर्दैन भन्ने खालको चाहिँ नि त्यो देखिएको रहेछ एउटा कुरा। दोस्रो कुरा अहिले मैले यहाँ कुरा मात्रै गरेँ, यो निःशुल्क शिक्षाको विषयमा थुप्रो कुराहरू छ। शिक्षा निःशुल्क हुनुपर्छ भनेर संविधानमा लेखेको छ, तर के के कुरा निःशुल्क दिने हैन। स्कुललाई आवश्यक परेका न्यूनतम स्रोत र साधनहरू नदिँदै गर्दाखेरि विद्यालय कमजोर बन्दै गरेको अवस्था पनि छ। र मैले सामान्यतया यो बिजुलीको बिलको मात्र हामीले प्रसङ्ग उठाउँदै गर्दा कस्तो खालको भनाइ आयो भन्दा सामुदायिक विद्यालयलाई अहिले हामीले निःशुल्क विद्युत गर्ने हो भने गाउँभरिकाले त्यसको चोरी गर्छन्, अल्छी हुन्छन्, त्यसकारण दिन हुँदैन भन्ने आयो। तर त्यही बिजुलीको बिल एउटा विद्यालयले झन्डै मासिक 2 लाख 3 लाखको रुपियाँमा उसले चाहिँ खपत गर्छ र राज्यले पठाउने भनेको 25,000। मैले यसलाई सामान्य एक्जाम्पल किन गरेँ भने सोर्स चाहिँ राज्यले दिने स्रोत चाहिँ उसको नेसेसिटी अनुसार, उसको आवश्यकता अनुसार छैन। अहिले पहाडी क्षेत्रहरूमा, मधेसमा त जनसङ्ख्या बढ्दो छ होइन, त्यसको बढ्छ, तर पहाडी क्षेत्रहरूमा बसाइसरेका कारणले अथवा चाहिँ जन्मदर घट्दो अवस्था भइरहेको अवस्थामा के छ भने विद्यार्थीको सङ्ख्या घट्दै गइरहेको छ। तर हाम्रो पोलिसीमा, नियमावलीमा के लेखिएको रहेछ त भन्दा विद्यार्थी सङ्ख्या घट्न थालेपछि त्यो विद्यालयलाई दिने शुल्क, त्यो विद्यालयलाई दिने सहायताहरू, गभर्मेन्टले दिने जो रिसोर्सलाई पनि घटाउँदै जाने भन्दो रहेछ। त्यसो हुँदै गर्दा समस्या कस्तो भइदियो भने जो विद्यालय कमजोर छ उसलाई सबैभन्दा बढी राज्यको चाहिँ सपोर्ट चाहिने अवस्थामा झन् उसलाई त इग्नोर गर्दै गर्दै जाँदाखेरि ग्रामीण क्षेत्रका सामुदायिक विद्यालय झन् झन् कमजोर हुँदै हुँदै जाने अनि विद्यार्थी चाहिँ निजी विद्यालयमा जाँदै गर्ने त्यो अवस्था देखिएको रहेछ। फन्डामेन्टली हामीले चाहिँ यहाँ यति कमी कमजोरीहरू गएको भन्ने त्यहाँ देखिएको रहेछ। मैले यति कुराहरू राखिसकेपछि अबको सोल्युसन के हो त भन्ने विषयमा मैले थोरै कुराहरू राखेँ। अब हाम्रो कन्टेक्स्टमा नेपालको संविधानले अहिले लोकतान्त्रिक समाजवाद उन्मुख भनेको छ। त्यो समाजवाद भनेको के हो भन्ने विषयमा विभिन्न राजनीतिक दलहरूले अथवा विभिन्न देशहरूले गर्दै गरेको अभ्यास फरक फरक छ। तर नेपालको कन्टेक्स्टमा शिक्षासँग समाजवादलाई जोड्ने हो भने शिक्षाका माध्यमबाट समतामूलक समाजको निर्माण भन्यौँ भने यो अलि न्यायोचित हुन्छ होला। यसलाई अलि धेरै डिस्ट्र्याक्टेड नगरिकन अघि मैले जो दुईजना बच्चाहरूको भिडियो हजुरहरूलाई त्यहाँनिर सेयर गरेँ, हाम्रो स्ट्याटस त्यही छ, त्योभन्दा अझ कमजोर छ। बाबुआमाले छोडेर गएका तर 3 जना 4 जना बच्चाहरू, त्यहाँमध्येको सबैभन्दा जेठो सन्तानले अरू बच्चाहरूको हेरचाह गर्नुपर्ने अवस्था छ। जेठो सन्तानको उमेर 9 वर्षभन्दा कम छ। यस्तो अवस्थाका बच्चाहरू पनि छन् होइन। अब त्यो अवस्थाका बच्चालाई चाहिँ शिक्षाका माध्यमबाट मेन स्ट्रिममा कसरी लिएर आउने भन्ने विषयलाई चाहिँ 9वटा कुराहरूमा मैले यहाँनिर हजुरहरूसँग यो यसको सुधार यो हुन सक्ला भनेर लागेर विभिन्न पालिकाहरूमा विभिन्न विद्यालयमा हामीले गरिराखेको प्रयोग र अभ्यास र देशैभरि 77वटा जिल्लामा पुग्दै गर्दाखेरि विद्यालयहरूले गरिराखेको असल अभ्यास र त्यहाँबाट प्राप्त गरेको सफलतालाई नै पाइलटिङको केसमा डिटेलमा जान्न। सामान्यतया एउटा कुरा विद्यालय सामुदायिक विकास र उत्थानको केन्द्र बन्नुपर्छ भन्ने एउटा अवधारणामा हामीले काम गर्न सक्ने रहेछौँ। मैले करेक्सन गरेर लाने कुरा एउटा पाटोमा राखेर यो चाहिँ अब विद्यालय, इन्डिभिजुअल विद्यालय र पाठ्यक्रमको प्रारूपलाई र त्यहाँभित्रको एसेसमेन्टलाई चाहिँ यो वेमा जान सक्दाखेरि त्यसले बेटरमेन्ट गर्न सक्छ कि भनेर एउटा विद्यालय आफै सुधार हुन सक्दैन, त्यो विद्यालय वरिपरि जोडिएको समुदायलाई नै अपलिफ्ट गर्नुपर्छ भन्ने पाटो। ज्ञान र चेतनाको कुरा मैले धेरै कुराहरू हजुरहरूलाई गरिनँ यहाँ, यो यसै ऊ छँदैछ। अर्को सामाजिक सद्भाव, एकता, सहकार्यका कुराहरू, समावेशिता, सामाजिक न्याय र समतामूलक समाजको केन्द्र विद्यालय बन्नुपर्छ र विद्यालय नै त्यो किसिमबाट मैले अघि त्यहाँ समाजवाद भन्दै गर्दाखेरि त्यसको होइन त्यो भ्याल्यु यसैमा मात्र जोडिन्छ। अघि समावेशिताको कुराहरू पनि आइराखेको थियो। अर्को हामीले टच गर्न नसकेको तर हुनुपर्ने हाम्रा विद्यालयहरू अध्ययन, अनुसन्धान, आविष्कार र नवप्रवर्तनका केन्द्र बन्न सकिराखेका छैनन्। विद्यार्थीले किताबमै मात्र इनोभेसन पढिराखेको छ तर रियल इनोभेसन उसको त्यो त्यहाँको लोकल निड्सहरूसँग लगेर जोडेर गर्न सकाइराखेकै छैनौँ। हामीले हाम्रा बच्चालाई डिजाइन थिङ्कर बनाउन सकिराखेको अवस्था छैन। अर्को विद्यालय संस्कार र चरित्र निर्माणको केन्द्र बन्नुपर्छ, सामाजिक र सांस्कृतिक विकासको केन्द्र बन्नु, सिप विकास र उद्यमशीलताको केन्द्र र प्रकृति र पर्यावरणको केन्द्र। यो 9वटा पाटोमा यदि हामीले हाम्रो विश्वविद्यालय, हाम्रा शिक्षालयहरूलाई जोड्न सक्यौँ भने हाम्रो नेपाली, हाम्रो मौलिक कन्टेक्स्टमा चाहिँ हामीले काम गर्न सक्ने रहेछौँ। र अघि मैले सुरुमा देखाउँदै गरेको त्यो सिङ्गापुर जसरी स्टेप बाई स्टेप हरेक 10 वर्षमा स्ट्राटेजिकल्ली अगाडि बढ्यो, त्यसै गरी अहिलेको रियल निड चाहिँ नि यहीँबाट हाम्रो डिपार्चर हुनुपर्छ कि भन्ने लागेर मैले यता गरेँ। अब यहाँ थोर थोरैमा 2-3 मिनटमा हरेक स्लाइडमा सकाउँदै सकाउँदै अबको 10 मिनटमा यसलाई म कन्क्लुजन उसमा कन्क्लुड गर्न चाहन्छु। समाजवादको आधार कसरी भन्ने विषयका अरू कुराहरू डिटेलमा गएन, तर हाम्रो डाक्टर केदार भक्त माथेमाको एउटा आर्टिकल मैले पढ्ने मौका पाएको थिएँ। त्यहाँ मैले टपिक मात्र हजुरहरूलाई सेयर गर्छु। शिक्षाले गरिबलाई पछौटेपनबाट माथि उकास्नु पर्थ्यो, तर झन्झन असफलतातिर धकिराखेको छ, धकेलिराखेको छ भन्ने विषयले चाहिँ नि हाम्रो ध्यान तान्यो।
हामीले पढाइराखेका छौँ, शैक्षिक बेरोजगारी बढिराखेको छ, झन् झन् शिक्षित व्यक्तिहरू चाहिँ नि इकोनोमिकल्ली झन् झन् अप्ठ्यारोमा पढ्दै गरेको देखिराखेको यो अवस्था देखेको छ। यसलाई एड्रेस गर्ने एउटा पाटो कसरी हुन सक्ला त भन्दा यहाँ नम्बर वानमा यो सामुदायिक विद्यालय चाहिँ नि विद्यालय सामुदायिक विकास र उत्थानको केन्द्र बन्नुपर्छ भनेर यहाँ पिक्चरमा एउटा अवधारणा मात्र हो। विद्यालयको वरिपरि जोडिएको कम्युनिटीको इम्पावरमेन्टको पाटोमा पनि विद्यालयले काम गर्नुपर्छ, त्यो सँगसँगै स्थानीय तहले विद्यालयलाई सपोर्ट गर्नुपर्छ भन्ने अवधारणामा यहाँ ल्याइएको। किनभने यो स्थानीय तहलाई विद्यालय शिक्षाको जिम्मेवारी दिएको छ र विद्यालयसँग महिला जोडिनु हुँदो रहेछ, बालबालिका जोडिँदो रहेछ, युवा त्यहीँ जोडिन्छ, अपाङ्गता र अन्य शारीरिक मानसिक अवस्थाका चाहिँ विशेष शिक्षा प्राप्त होइन त्यो अवस्था त्यो समावेशी त्यहीँ गएर जोडिँदो रहेछ। दलित, सीमान्तकृत, विपन्न, पिछडिएको वर्ग विद्यालयमै जोडिएको छ, ज्येष्ठ नागरिक विद्यालय जोडिएको छ। त्यसो हुँदाखेरि कुनै पनि एउटा स्थानीय तहले सर्भिस डेलिभरी गर्ने एउटा मेजर तब्का त विद्यालयसँगै जोडिएको हुँदो रहेछ होइन। र सँगसँगै त्यही विद्यालयभित्रै हामीले उद्यमशीलता र सिप विकासलाई जोड्न सक्यौँ, खेलकुद मनोरञ्जन त्यहीँ छ, स्वास्थ्य शिक्षा त्यहीँ छ, भौतिक पूर्वाधार र ऊर्जाको कुराहरू त्यहीँ लगेर जोडिएको छ। यो इन्टिग्रेटेड अप्रोचमा विद्यालयलाई नै केन्द्र मानेर स्थानीय पालिका, प्रदेश र तिनै तहका सरकारले चाहिँ बजेट एलोकेसन गर्ने, स्रोत एलोकेसन गर्ने र कार्यक्रम यही विद्यालयका माध्यमबाट लिएर जाने हो भने झन्डै झन्डै 60-65% त्यो राज्यको चाहिँ सर्भिस डेलिभरी गर्ने निकाय त यहीँभित्र जोडिएको हुँदो रहेछ। त्यसो हुँदा विद्यालयको इम्पावरमेन्टको पाटोमा चाहिँ सजिलो सरी काम गर्न सकिन्छ कि भन्ने पाटोमा म यहाँनिर जोडेँ होइन। र विद्यालय र समाजको, विद्यालय र समुदायको अहिले हामीले चाहिँ कम्युनिटीले अपनत्व लिन सकेन, पालिकाले अपनत्व लिन सकेन, अभिभावकले विद्यालयको अपनत्व लिन सकेको छैन, जोडिएको छैन, समुदाय टाढा टाढा गइराखेको छ भन्ने कन्टेक्स्टमा त्यहाँ जोड्दै गर्दाखेरि यो पाटोले काम गर्न सक्दछ। र एउटा दुईवटा तथ्य हजुरहरूसँग सेयर गर्न चाहन्छु। समुदायको इम्पावरमेन्टको पाटोमा विद्यालय किन जोडिनुपर्छ र विद्यालयको माध्यमबाट पालिका र तिनै तहका सरकारले चाहिँ कसरी बजेटलाई होइन त्यहीँबाट इन्जेक्ट गर्नुपर्छ भन्ने विषयमा दुईवटा तथ्य। एउटा तथ्य चाहिँ नि यो 51वटा सामुदायिक विद्यालयमा अध्ययन गर्ने 32,000 विद्यार्थीका अभिभावक भनेर त्यहाँ खोजिएको मध्ये चाहिँ 63% अभिभावकहरू दैनिक ज्यालादारीमा काम गर्दा रहेछन्। यसको अर्थ आज काम गर्यो खाना पायो, काम गरेन भने भोक भोकै बस्यो। झन्डै प्रतिशत त्यो वर्गमा तथ्याङ्कले 58.5 लाख नेपालीहरू गरिब मुनि छन् भनेको छ र त्यो गरिबीको रेखामुनि भएको नेपालीहरूले चाहिँ 5,000 रुपियाँ पनि खर्च गर्न सक्दैनन् भनेर 1देखि 12सम्म पढ्दै गरेका झन्डै 90 लाखजना विद्यार्थीहरू मध्येमा पनि यो करिब करिब यही 58-60 लाखजना विद्यार्थीहरू चाहिँ एक विद्यालयमा पढ्दा रहेछन्। त्यसकारण सामुदायिक विद्यालयको सबलीकरण भनेको समुदायको गरिबीलाई उत्थान गर्ने जोडिएको रहेछ त। त्यो भएर त्यो पाटोमा हामी किन गएनौँ? फेरि एसईई र कक्षा 12 का विद्यालयहरूको चाहिँ फेरि नतिजा हेर्दै गर्दाखेरि 2 वर्ष अगाडि मात्रै 48% भएको थियो कक्षा 10मा, तर फेल हुने विद्यार्थीको सङ्ख्या जोड्यौँ भने त 88% चाहिँ सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूले चाहिँ न्यूनतम सिकाइ उपलब्धि पनि हासिल गर्न नसकेको भन्ने देखिएको थियो। एकातिर उनीहरूको एकाडेमिक पर्फर्मेन्स पनि कमजोर भयो होइन, न्यूनतम सिकाइ उपलब्धि कमजोर भयो, तर सँगसँगै फेरि उसको कम्युनिटीलाई उठाउने बेसिक स्किल्सहरू सिकाउने कुरामा पनि राज्य चुक्यो। यसको अर्थ अहिले हामीले चाहिँ त्यो पाटोमा इन्जेक्ट गरेर काम गर्न नसक्ने हो भने यो 58.5 लाख नेपाली यसको अर्को जेनेरेसन पनि फेरि पनि गरिबी र समुदायको गरिबीलाई उठाउन सकेन भने फेरि शिक्षाको इम्प्याक्ट पनि विभिन्न रिसर्चहरूले त्यो ब्याकवर्ड कम्युनिटिजको बच्चाको सिकाइ उपलब्धि तुलनात्मक रूपमा कमजोर भएको भन्ने कुरा पनि देखिएकै छ होइन। त्यसकारण मैले यति कुराहरू राखेँ। अब अहिले थुप्रो त्यस्तो खालका प्रयोग र
विद्यालयप्रति
सल्यानको
अभ्यास भएका रहेछन् विद्यालय र समुदाय सँगसँगै हातोमालो गरेका यी कुरा जोडिन। अर्को ज्ञान र चेतनाको केन्द्र भनेर हामीले गर्दै गर्दा चाहिँ नि यो विशेष गरेर हामीले यो लेटेस्ट टिचिङ पेडागोजीका पाटोहरूलाई, शिक्षकको तालिमसँग जोडिएका कुराहरूलाई होइन, अहिलेका चाहिँ यो नयाँ चाहिँ पाठ्यक्रमलाई चाहिँ समयानुकूल अपडेटेड गर्दै जाने कुराहरू, एसेसमेन्टका टुल्सहरूलाई सँगै लिएर जानु पर्थ्यो। त्यो विषयमा चाहिँ नि म्यासिभ ट्रेनिङ र त्यो डेलिभरीको पाटोमा चाहिँ हामीले काम गर्नुपर्छ, त्यहाँनिर देखिएको छैन। हाम्रा विद्यार्थीहरू क्रिटिकल थिङ्कर बन्न सकिरहेका छैनन्, डिजाइन थिङ्कर बन्न सकिराखेका छैनन्। हामी होइन यो बुद्धिमत्ताका कुराहरू, यो आइक्यूलाई नै माथि उठाएर लिएर जानुपर्ने कुराहरू छ, जसमा म्याथमेटिक्स र साइन्स जस्ता विषयहरू, कम्प्युटर जस्ता विषयवस्तुहरूमा हामीले काम गर्नुपर्ने कुराहरू देखिएको छ। तर अनफर्चुनेटली तिनै विषयवस्तुहरूमा होइन हाम्रो चाहिँ एउटा नेसनलमा चाहिँ कमजोर देखिराखेको छ। सामाजिक सद्भाव एकता एउटा अस्ति हामीले यो नियमावलीमा काम गर्दै गर्दाखेरि विशेष शिक्षा भनेर भनियो। एउटा बडो गजबको कुरा हामीलाई एकजना अपाङ्गता हुनुभएका, राष्ट्रिय अपाङ्ग महासङ्घमै काम गरिराख्नुभएका एकजना साथीले सुनाउनु भएको थियो। हामीले अपाङ्गता भएका विद्यार्थीलाई चाहिँ नि समावेशिताको नाममा के गरिराखेका रहेछौँ त भन्दा सुस्त श्रवण शक्ति भएका छुट्टै विद्यार्थीलाई भेला गर्ने र एउटा होस्टलमा लगेर राखिदिने, दृष्टिविहीन विद्यार्थीलाई छुट्टै भेला गर्ने, अर्को होस्टलमा लगेर राखिदिने, होइन, विभिन्न खालका शारीरिक अपाङ्गता अन्य खालका अपाङ्गता भएकालाई चाहिँ अर्कोमा राखिदिने। अनि ती विद्यार्थीहरू त कहिले पनि कम्युनिटीको रियल वर्ल्ड च्यालेन्जेससँग कहिले पनि घुलमिल हुन पाउँदै पाएन। पढ्नलाई पढ्यो, शिक्षाको एउटा चाहिँ त्यो पहुँच पनि भयो, होइन, बस्ने खाने सुविधा पनि भयो, झट्ट हेर्दा राम्रो भयो, तर विद्यालय त्यो जुन ठाउँमा बच्चा जन्मिएको थियो, जुन ठाउँमा उसले भोलि ब्याक टु त्यही ठाउँमा जानुपर्छ, भोग्नुपर्छ, त्यो ठाउँका त्यो सर्कमस्टान्सेसहरूसँग उसको एडजस्टमेन्ट हुनै सकेन। र अर्को एउटा कुरा, हामी जस्ताले चाहिँ नि ती विद्यार्थीहरू अथवा अरू विद्यार्थीले ती विद्यार्थीलाई, अपाङ्गता भएका विद्यार्थीलाई बुझ्ने मौका पनि पाएनन् र उनीहरूलाई टोटली डिट्याच गरेर चाहिँ एउटा जेल जस्तो घरमा लगेर राखियो र उनीहरूलाई चाहिँ पढाइयो। ब्याक टु फेरि ऊ कम्युनिटीमा फर्किँदै गर्दाखेरि उसले फेरि गरेर खाने अवस्था देखिने र सडकमा धेरैजना चाहिँ मास्टर्स गरेकाहरू पनि खाना गाएर मागेर खाइराख्नुपर्छ भन्ने कुरा उहाँले जो भन्नुभयो, हाम्रा विद्यालयहरू अहिले पनि समावेशी बन्न सकेका छैनन् र अहिले सरकारले नीतिमा लेख्दै गर्दाखेरि पनि समावेशी भन्न लेख्न चाहिँ हिचकिचाइराखेको अवस्था देखिएको रहेछ। त्यसको सट्टा उसले विशेष लेख्दो रहेछ। समावेशी लेखेपछि हाम्रो सबै भवनदेखि लिएर सबै इन्फ्रास्ट्रक्चरहरू चाहिँ नि त्यो उहाँहरूको चाहिँ फ्रेन्डली हुनुपर्थ्यो, होइन, त्यो हुन त्यो नसकेको अवस्था त्यहाँ देखिएको रहेछ। तर हामीले समावेशिताको कुरा गर्दा शारीरिक अवस्थाको समावेशिता मात्र नभएर अब शैक्षिक वातावरणका कुराहरू, सामाजिक न्यायका उसकाहरू, अहिलेको बच्चाको चाहिँ प्राकृतिक सिकाइ क्षमताका आधारमा, होइन, पूर्वाधार र पहुँचका कुरा त अहिले हामीले गरिहाल्यौँ। शिक्षक कर्मचारीका कुराहरूमा पनि समावेशिताका कुराहरू अहिले हामीले यो शिक्षक सरुवाको कुरा गर्दै धेरैजना विद्यालयहरूले अपाङ्गता भएका शिक्षकहरू विद्यालयमा ल्याउनै नचाहने, होइन, र अपाङ्गता भएका मान्छेहरू खासमा शिक्षणमा आउनै हुँदैन भन्ने खालको मानसिकता राख्ने व्यक्तिहरू पनि धेरै ठाउँमा अहिले यहाँ पर्सनली त्यहाँ नजाउँ, तर त्यो पोलिसी लेभलमा हुनुहुन्छ। त्यसकारण यो समावेशिताको विस्तारमा पनि हामीले काम गर्नुपर्ने पाटोहरू र विपन्नताका कुराहरूलाई पनि अब त्यहाँ होइन, त्यो विद्यालय त आफै त्यो सब हरेक खालका विद्यार्थीहरू चाहिँ त्यो एउटै खालको विद्यालयमा पढ्दै गर्दाखेरि एकअर्कासँग सेयरिङ गर्ने कुराहरू, देख्ने भोगाइका कुराहरू सेयरिङ गर्ने कुराहरू पनि हुन्थ्यो होला, होइन। त्यो कुरामा चाहिँ हामी अलिकति ल्याकिङ रहेछ। म आफैले पनि केही अगाडि मात्र यो बुझेको कुरा मैले हजुरलाई राखेँ। अर्को विद्यालय अध्ययन आविष्कार अहिले हामी त्यो पाटोमा जान सकेका छैनौँ। साइन्सलाई सब्जेक्टका रूपमा, म्याथ्सलाई सब्जेक्टका रूपमा, तर अप्लाइड साइन्स र अप्लाइड म्याथमेटिक्ससँग हामीले जोड्न सकिराखेका छैनौँ। तर पनि नेपालमा केही विद्यालयहरूमा चाहिँ अहिले चाहिँ इनोभेटिभ एडभान्स आइटीका ल्याबहरू बन्दै गरेको, होइन, त्यसमा चाहिँ सरकारले लगानी बढाउँदै गरेको देख्दाखेरि चाहिँ बडो खुसी लागेको छ। यो पाल्पाको रामपुरमा एउटा विद्यालयमा हामी गएका थियौँ। उहाँहरूले मोस्ट एडभान्स्ड एउटा चाहिँ आइसिटीको चाहिँ पाइलोटिङ ल्याब सुरु गर्नुभएको रहेछ, जहाँ विद्यार्थीहरूले कम्प्युटर कोडिङदेखि लिएर उनीहरूले चाहिँ एडभान्स्ड यो टुल्सहरूमा उनीहरू पढिराखेको त्यहाँ देखिएको रहेछ। मैले भिडियो स्किप गरेको छु, हजुरहरूलाई म पछि मात्रै यसलाई म पठाउन अलिक समय अभावका कारणले गर्दा। र यो इनोभेसन भन्ने कुरा चाहिँ कहाँनिर मैले पर्सनली देखिराखेको, मलाई फिल भइराखेको कुरा, यो एउटा विद्यालयमा हामी गएको, कक्षा 5मा पढ्दै गरेको एकजना चेपाङ बच्चाले यति एडभान्स्ड एउटा चाहिँ यो क्रसर बनाएको रहेछ। यहाँ यो क्रसर मात्र छैन, यो यहाँभित्र उसले चाहिँ नै गर्दा यहीँभित्रबाट उसले बिजुली बत्ती निकालेको छ र त्यो बिजुली पनि बालिराखेको छ। यो कक्षा 5मा पढ्दै उसको आफ्नो किताबमा चाहिँ यो कुनै पनि कुराहरूको यो थ्योरिजहरू पढ्नु पर्दैन र बच्चाले गरिराखेको छ। एकजना 4 वर्षको बच्चाले एक दिनभरिमा 437वटा प्रश्नहरू सोध्दो रहेछ। भनेको कुनै पनि बच्चा जन्मजात वैज्ञानिक सोच र चेत लिएर जन्मिएको छ, बच्चा क्युरियस छ, तर हाम्रो त्यो क्युरियोसिटीको लेभल, बच्चाले प्रश्न सोध्ने लेभल चाहिँ माथिल्लो कक्षामा पुग्दै जाँदाखेरि बिस्तारै मर्दै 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 जान थालेको त्यो देखिएको छ। त्यसकारण पनि हाम्रा विद्यालयहरू यो इनोभेसनमा जानुपर्छ, त्यो चाहिँ संस्कार बन्नुपर्छ भन्ने कुरा छ। सुरुवात हुँदै गरेको छ। एउटा पालिका मध्यबिन्दु नगरपालिकाले चाहिँ नि केही समय अगाडि हरेक विद्यालयहरूले चाहिँ एउटा एडभान्स ल्याब दिन सक्दैनन्, त्यसकारण पालिकाले नै हामीले एउटा चाहिँ ल्याब बनाउनु पर्यो साइन्सको, म्याथमेटिक्सको, र त्यो एउटा इनोभेटिभ ल्याब भनेर उहाँले नगरपालिकाभित्रै शिक्षा भवन भनेर त्यहाँभित्र चाहिँ ल्याबहरू, आवश्यक पर्ने ल्याबहरू चाहिँ को व्यवस्थापन गर्नुभएको रहेछ।
मध्यबिन्दु। मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीले बताउनुभयो।
यसको त्यहाँ उद्घाटन भएको छ। केही केही पालिकाहरूले सुरुवात गर्न लागेका रहेछन् होइन, तर फेरि पनि तर यो भिडियोलाई अहिले यहाँ प्ले गरिनँ, तर केही पालिकाहरूले, केही विद्यालयहरूले अहिले स्टिम अप्रोचमा जाने भनेर त्यहाँ काम गरिराख्नु भएको छ।
विद्यार्थीले चित्रमा देखेका कुराहरू रियल लाइफमा।
परियोजनामा आधारित सिकाइका कुराहरू पनि अहिले नेपाल सरकारले 36 नम्बरको परियोजना कार्य गर्ने भनेर चाहिँ 50 मार्क्सको इन्टरनल एसेसमेन्ट मध्येमा त्यो अङ्क छुट्याएको छ। केही विद्यालयले गर्दै गरेको प्रयोग र अभ्यास फेरि पनि हेऱ्यो भने ओहो सुधार त हुँदैछ भन्ने जस्तो लाग्छ। यहाँ एउटा विद्यालयले म्याथको पार्क नै बनाएको रहेछ बाहिरको उसमा, र विद्यार्थीहरूले जे कुरा चाहिँ किताबमा पढ्छन् उनीहरूले त्यो कुरा बाहिर प्रयोगात्मक रूपमा हेरेर गर्दो रहेछ र खेर गएका सामग्रीहरूलाई उनीहरूले प्रयोग गरेर गरिराखेको रहेछ, सकारात्मक देखिएको छ। अस्ति भर्खरै मात्र दिक्तेलको खोटाङको दिक्तेल रूपाकोट मजुवागाडी नगरपालिकाले चाहिँ कक्षा 5 का विद्यार्थीहरूलाई नै एआई र रोबोटिक्स पढाउने भनेर काठमाडौँ विश्वविद्यालयसँग सम्झौता गरेर थापाथली इन्जिनियरिङ क्याम्पससँग रोबोट बनाउनको लागि, त्यसको डमी बनाउनको लागि एउटा चाहिँ प्रोटोटाइप, not dummy, prototype बनाउनको लागि जिम्मेवारी पनि दिएको छ र यसरी उहाँहरूले काम पनि गरिराख्नु भएको छ। त्यो पनि सकारात्मक पाटो छ। तर अझै पनि हामी कहाँ चाहिँ गर्नुपर्ने कुरा के थियो भने हरेक विद्यालयमा चाहिँ अध्ययन र अनुसन्धानको संस्कार बसाउनु पर्ने थियो। अहिले शिक्षकहरूले मूलक अनुसन्धान अझ व्यवस्थित हुनुपर्ने थियो। तर फेरि स्याडली अर्को एउटा डार्क साइड के पनि छ भने बागबजारका चाहिँ विभिन्न कम्प्युटर पसलहरूमा कार्यमूलक अनुसन्धानहरू किन्न पाइन्छ होइन, त्यो यहाँ अझ भइराखेको छैन। विद्यार्थीहरूको गर्ने केस स्टडीदेखि लिएर अहिलेका प्रोजेक्ट वर्कहरू यी सबै कुराहरूलाई चाहिँ लिएर जान सकिन्थ्यो। हरेक पालिकाहरूले इनोभेसन सेन्टर स्थापना गर्ने, शैक्षिक विकास र अनुसन्धान केन्द्रहरू स्थापना गर्ने, स्टार्टअप र इन्क्युबेसनका कल्चरहरू, रिसर्च र डेभलपमेन्टका कुराहरूमा चाहिँ विद्यालय, पालिका र सँगसँगै यता शिक्षा विभाग यो सबैले मिलेर चाहिँ विद्यार्थीले गरेका चाहिँ केस स्टडीहरूलाई भिडियो बनाएर राखिदिने, शिक्षकले गरेका कार्यमूलक अनुसन्धानहरूलाई चाहिँ एउटा जर्नल बनाएर प्रकाशित गरिदिने र देशभरि सेयरिङ गरिदिने, यो कल्चर चाहिँ नै गर्नुपर्ने रहेछ, यहाँ ल्याकिङ रहेछ। यो कुरा सुरुवात गर्नुपर्छ जस्तो लागेको छ। तर रिसर्च भन्ने कुरा चाहिँ ठुल्ठुलो कुरामा मात्रै नभएर बच्चाले गाउँघरमै देख्ने यो बाँस निकालो, पराल बाल्यो होइन, सकियो, 5 मिनटमा सकिन्छ, 5 मिनटमा।
अभिषेकजी कति लामो हुन्छ अब समराइज गर्नु पर्ला, 3 मिनटमा गरौँ न है, अलिकति।
हस् हुन्छ होइन, यी पाटोहरूमा पनि त्यहाँ जोडिन सक्ने रहेछ।
हस्।
अर्को संस्कार र चरित्र निर्माणको केन्द्र भनेर मैले छोट्याएँ सर है, अब यो हामीले प्रायःले बुझ्छौँ नि। यसमा हामीले एउटा कुरा मलाई आफूलाई फिल भइराखेको र हामीले पटक पटक संवाद गरिराखेको, हामीले जहिले पनि पश्चिमा खोज अध्ययन र अनुसन्धानको मात्र चर्चा गरेर त्यो अङ्ग्रेजीमा लेखेका कोटेसन्सहरूलाई मात्रै हामीले व्याख्या गऱ्यौँ होइन। तर हाम्रा पूर्वीय दर्शन कति शक्तिशाली छन् भन्ने कुरालाई हाम्रो एजुकेसनले सिकाएन। हाम्रा किताबहरूमा, हाम्रो पाठ्यपुस्तकहरूमा यो कन्टेक्स्टहरू चाहिँ हराउँदै हराउँदै जान थाले। बुद्धलाई भगवान मान्यौँ हामीले, बुद्ध पूर्णिमा मनायौँ, तर उनलाई कहिले पनि बुझेनौँ। हनुमानको अष्टसिद्धिको कुरा गऱ्यौँ, तर त्यो के थियो भन्ने कुरा खोजेनौँ। श्रीकृष्णलाई भगवान बनाउने 16 विद्या र 64 कलाहरू के के थिए त भन्ने कुराहरू खोजेनौँ। हाम्रा चिजलाई नखोजेर पश्चिमाहरूको कुरालाई मात्र हामीले खोज्दै गर्दा कतिपय कुरा त्यहाँका पनि राम्रा थियो होला, तर यसको गम्भीर असर चाहिँ हामीले हाम्रो मानवता, हाम्रो मुटु कलेजो बिर्सिएर खोक्रो शरीर मात्र लिएर बसेको भन्ने खालको त्यो अवस्था देखिएको छ। तर केही विद्यालयहरूमा गरिराखेको प्रयोग अभ्यास होइन, त्यसले गरेको इम्प्याक्ट यहाँ गरेँ।
विद्यार्थीलाई हामीले।
अब अर्को सामाजिक र सांस्कृतिक विकासको केन्द्र विद्यालय बढ्नु यहाँ किन जोड्नलाई जरुरी हुने रहेछ भन्दा हाम्रो विद्यालय चाहिँ समुदायसँग क्लोजली रिलेटेड छ र समुदायको भाषा, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज यो सबै कुरासँग विद्यालयको शिक्षालाई इन्टिग्रेट गर्न सकिएन र जोड्न सकिएन भने भावनात्मक रूपमा त्यो कम्युनिटी डिट्याच हुँदै हुँदै जाँदो रहेछ। यति कुरालाई मैले यहाँ गरेँ।
जुन 3000 बच्चा जुन छ त्यो।
केही केही पालिकाहरूमा
यो विशाल सिलाम साक्माको आकृतिसँगै त्यसको प्रतिछायामा जस।
हामीले देख्नुहुन्छ एकचोटि ताप्लेजुङको मैयाखोला गाउँपालिकामा एउटा विश्वको सबभन्दा ठुलो सिलाम साक्माको आकृति, जहाँनिर चाहिँ लिम्बूहरूको बाहुल्यता छ। लिम्बूहरूको बाहुल्यता भएको ठाउँमा त्यहाँका पुर्खाहरूले चाहिँ ज्येष्ठ नागरिकहरूले पनि भुलिसकेको नृत्य, त्यहाँको चाहिँ परम्परालाई चाहिँ उहाँहरू मार्फतबाटै सिकेर फेरि बच्चालाई सिकाएर हामीले त्यसलाई चाहिँ उहाँहरूलाई बोलाएर देखाउने एउटा प्रयत्न गरेका थियौँ। त्यसले चाहिँ विद्यालयमा अभिभावकहरूको चासो, अभिभावकहरूको जागरुकतालाई बढाएर लिएर गएको, त्यो अपनत्वको विकास भएको भन्ने कुरा त्यहाँनिर देखिएको छ। मैले यति कुराहरू यहाँनिर राखेँ। सिप विकास र उद्यमशीलताको पाटोमा धेरै पालिकाहरूले चाहिने विद्यालयहरूमा काम गरिराखेको देखिएको छ।
केटाकेटी।
तर फेरि अझै पढ्दै कमाउँदै भन्ने कार्यक्रम पनि यहाँ सँगसँगै आएर जोडिएको छ। तर विद्यार्थीले उत्पादन गरेको कुराको बजार चाहिँ कसरी गर्ने भन्ने पाटोमा फेरि पनि सरकारले त्यहाँ लिएर जोड्नु पर्दो रहेछ। स्किल त सिक्यो, तर बजारीकरणमा विद्यार्थीहरूको त्यहाँ समस्या छ। यति कुराहरू मैले यहाँ राखेँ, होइन। अब प्रकृति र पर्यावरणमा म यहाँ धेरै कुराहरू गइनँ। अब यहाँनिर 9वटा पाटोमा अघि हामीले जो छलफल गऱ्यौँ त्यो 9वटा पाटो चाहिँ नै यो अहिले हामीले पोलिसीको डिपार्चरमा कुरा गर्दै गर्दाखेरि यो विषयलाई फेरि पनि मैले यतिमै लिएर आएर म यहाँनिर टुङ्ग्याउँछु। हाम्रो कन्टेक्स्टमा हाम्रो आवश्यकता र अहिले हामीले चाहिँ यो भएन र त्यो भएन भनेर चाहिँ आलोचना गरिरहँदा, छलफल गरिरहँदाखेरि देशभरि भएको तर छरिएर रहेको एकत्रित गर्न नसकेको कुरालाई नै हामीले, किनभने त्यसको अलरेडी प्र्याक्टिस पनि भइसकेको छ, त्यसका गुड इम्प्याक्ट्सहरू पनि आइसकेको छ, टेस्टेड भइसकेका कुरालाई लिएर जाँदाखेरि चाहिँ त्यो हाम्रो सन्दर्भमा मौलिक हुन्छ कि भन्ने लागेर मैले यति कुराहरू राखेँ। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद। एकदमै प्रभावित प्रस्तुति राखिदिनु भएकोमा। यो नै हो नेपालको विभिन्न यो शिक्षा क्षेत्रको मानचित्र, विभिन्न विसङ्गति सँगसँगै सम्भावना पनि। एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद। यहाँ बोल्दै हुनुहुन्थ्यो हाम्रो शिक्षा क्षेत्रको रूपान्तरणको लागि अभियन्ता र अहिले माननीय शिक्षा मन्त्रीज्यूको एक्सपर्ट एडभाइजर सल्लाहकार अभिषेक घिमिरेज्यू। अब हामी छोटो प्रश्न उत्तरको सेसन गर्नेछौँ, एकदमै छोटो। उहाँ अहिले एडभाइजर, माननीय मन्त्रीज्यूको एडभाइजर पनि हुनुभएको हुनाले मलाई लाग्छ पृष्ठभूमि नराखिकन ठ्याक्कै क्वेसन राख्यौँ भने सायद माननीय मन्त्रीज्यूको कानमा पनि पुगोस् भन्ने हिसाबले र यो छोटो सहजीकरणको छोटो प्रश्न उत्तरको सहजीकरण गरिदिनको लागि म डाक्टर नवराज खतिवडाज्यूलाई अनुरोध गर्छु। Nawaraj sir, over to you.
हस्, सुनिन्छ सर मैले बोलेको?
सुनिन्छ।
यहाँ सबैलाई मेरो पुनः नमस्कार। र म अब यो हाम्रो छोटो प्रश्नोत्तरपछि यो आजको हाम्रो आदरणीय अभिषेक घिमिरेज्यूको प्रस्तुति र यो प्रश्नोत्तरलाई समेटेर आफ्नो केही टिप्पणी राखिदिनुको लागि म हाम्रो सुदर्शन घिमिरेज्यू यहाँ हुनुहुन्छ, उहाँलाई अनुरोध गर्छु। र अब पहिला हामी प्रश्नोत्तरमा र हाम्रो सुरेश पाण्डेजीले हात उठाउनु भएको छ, एकदमै सकेसम्म एक वाक्यमा र यहाँको प्रश्न राखिदिनु होला। सुरेश पाण्डेज्यू।
सम्पूर्णमा नमस्कार सर। एक वाक्यमा त अलिक गाह्रो हुने भयो सर। अलिकति यो पछिल्लो समयको यो अलि यथार्थ चित्रणलाई अलिकति प्रतिबिम्बित गराउन खोजेको, जस्तो यो अभिषेक घिमिरे सरले चाहिँ बालबालिकाको लागि 25वटा भन्दा बढी किताब, 100 भन्दा बढी चाहिँ यो बालबालिकाको लागि गीत बनाउनु भएको रहेछ। एकातिर हजुर जस्तो सर्जकले बालबालिकाका लागि खुराक तयार पार्दै जाने भने अर्कोतर्फ नेपाली साङ्गीतिक मनोरञ्जनात्मक क्षेत्रमा उत्पादन हुने विभिन्न सिर्जनाहरू, जस्तै यो कता हिँडेको बिजुली बालेर, पहिला जान पाम, तिमीलाई पाइन भने झुन्डिएर मर्छु, बिष खान्छु, मकैबारी दर्याम दर्याम, गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन, गरिबको चमीले बोलिदिने कोही छैन, एक सरको दुनियाँ अर्को जस्ता यो सामाजिक सञ्जालमा द्रुत गतिमा भाइरल हुने गीतले बालबालिकाको मनस्थितिमा कस्तो प्रभाव पर्ला, यो प्रविधिको युगमा बालबालिकाको लागि बन्ने सामग्री र अन्य सामग्री बिचको दूरी कसरी कायम गर्ने होला, सर्जक सच्चिने कि बालबालिकालाई अभिभावकको निगरानीमा राख्ने कि के गर्ने होला, सरले बालबालिकाको लागि गीत बनाउँदै गर्दा अन्य गीतको प्रभावको चिरफार कसरी गर्नुहुन्छ? हस्।
हस् हस्, धन्यवाद। कुरा यो एकदमै स्पष्ट भयो। अरू एक दुईवटा प्रश्न लिउँ, त्यसपछि यहाँले अभिषेकज्यूले एकैचोटि सजिलो होला। अब यो एउटा खास गरी गीत मात्रै नभएर मोबाइल फोनदेखि लिएर अनेक थरीका जुन एउटा बच्चाहरूलाई ध्यानाकर्षण गर्ने कुराहरू छन्, तिनलाई हामी कसरी संयममा राख्ने, अनुशासनमा राख्ने भन्ने कुरा हो। यो एउटा पहिलो प्रश्न। अर्को कसैले हाम्रो प्रवीण श्रेष्ठजीको प्रश्न देखिरहेको छु, त्यसपछि प्रोफेसर डाक्टर तारानिधि भट्टराई। प्रवीण श्रेष्ठजी छोटकरीमा।
मेरो नमस्कार। मेरो एउटा प्रश्न के रहेको छ भन्दा अघि सरहरूले पनि देखाउनु भएको थियो, यो बच्चा चाहिँ दुईजना बच्चा थिए जसको आमा पनि बिरामी, बुवा चाहिँ रक्सी खाएर हिँड्नु भएको। यो चाहिँ हाम्रो नेपालको ग्रामीण क्षेत्रमा एकदम देखिएको समस्या, विशेष गरी दलित समुदायमा चाहिँ यो समस्या देखिएको छ। यो समस्या सुधार गर्नको लागि चाहिँ के कस्तो पहलहरू भएको छ?
हस्, धन्यवाद। अभिभावकको समस्या जो चाहिँ आफै अनुशासनमा छैन, मर्यादामा छैन, त्यसले असर पारेको भन्ने दोस्रो प्रश्न आयो। अब म तेस्रो प्रोफेसर डाक्टर तारानिधि भट्टराई, त्यसपछि हाम्रो आदरणीय पुरुषोत्तम नेपाल सरलाई अनुरोध गर्छु। Professor doctor Taranidhi Bhattarai sir.
हजुर नमस्कार। सुरुमा त एकदम नै ज्ञानवर्धक प्रस्तुतिकरणको लागि धेरै धेरै धन्यवाद। मेरो एउटै मात्रै प्रश्न छ। यो अघि प्रस्तुत गर्ने क्रममा बालक जन्मिँदैखेरि धेरै वैज्ञानिक सोचाइ लिएर आएको हुन्छ, उसले प्रस्फुटन गर्न पाएन भन्ने तर्क आयो।
त्यो तर्कलाई ध्यानमा राख्दाखेरि मेरो प्रश्न के हो भने बालबालिकालाई आनन्दसँग खेल्न कुद्न दिएर त्यो 3 वर्षदेखि नै स्कुलमा पठाउने कुरालाई बन्द गरेर 6 वर्ष लागिसकेपछि मात्रै स्कुल लाने नियम बनाउन सके हुन्थ्यो कि भन्ने मेरो प्रश्न हो।
हस्, धन्यवाद। अब हाम्रो पुरुषोत्तम नेपाल सरलाई अनुरोध गर्छु।
धन्यवाद सर, असाध्यै राम्रो प्रस्तुतिको लागि हार्दिक धन्यवाद सर्वप्रथम। र मेरो चाहिँ यो तीन तहको सरकारलाई क्याटेगोरिकल्ली यसरी वैज्ञानिक ढङ्गले हाम्रो सुधार लैजाँदाखेरि के के रोल हुन्छ, भूमिका के के हुनसक्छ, त्यो पनि सजेस्ट हुन सक्यो भनेदेखि अलिकति उहाँहरूलाई पनि यसमा अगाडि बढाउन सजिलो हुन्थ्यो अथवा ओरिएन्ट गर्न सजिलो हुन्थ्यो भन्ने मात्रै निवेदन गरेको।
हस्, धन्यवाद। म राम सरको अलिकति पछि लिन्छु। पहिला यो चारवटा प्रश्न छ, यो चारवटा प्रश्नकोमा हाम्रो आदरणीय अभिषेक घिमिरेज्यूको अब यहाँको धारणा।
हस्, thank you सबैजनालाई। म छोटकरीमै भन्छु, यो बालबालिकाको गीतको विषय चाहिँ बच्चाले धेरै समय जे गीत सुन्यो त्यही कुरा हुँदो रहेछ। बच्चाले सुनेको गीतको अर्थ उसले बुझेको हुँदैन, उसले म्युजिक मन पराउँछ, सङ्गीत मन पराउँछ, नाच्ने गीत मन पराउँछ, त अर्थ थाहा हुँदैन। तर यहाँ एउटा कुरा 2066 सालमा होला रसियन कल्चर सेन्टरमा हामीले रसिया र नेपालको सांस्कृतिक आदान प्रदान एउटा गर्ने कार्यक्रमको प्रसङ्ग मैले सम्झेँ। त्यो रोसोत्रद्नी चवेस्तवो भन्ने एउटा कार्यक्रम थियो। त्यो कार्यक्रमको चाहिँ त्यति बेला मैले एङ्करिङ गर्ने भनेको थियो। नेपाली बच्चाले रसियन गीतमा नाचेर गए, त्यसपछि रसियन बच्चाले नेपाली गीतमा नाच्नुपर्ने थियो होइन। त्यो नाच्दै गर्दाखेरि चाहिँ मलाई लागेको थियो उनीहरूले हाम्रो रेशम फिरिरीमा नाच्छन् होला अथवा कुनै त्यस्तो खालको लोकगीतहरू तयार पारेको छन् होला भनेर मैले अनाउन्स गरेँ। बच्चाहरू आए, नाचे, सबै राजदूतदेखि लिएर नेपालका सबै त्योहरू हुनुहुन्थ्यो। तर नाच्दाखेरि चाहिँ बच्चाहरूले भारतीय गीतमा नाचिदियो, त्यो स्लम डग मिलियनेयर भन्ने गीतमा उनीहरूले नाचिदियो। अब सबैजना सक्ड भयौँ। पछि फेरि हामीले के भनेर चित्त बुझायौँ भने हाम्रो सबै गाउँघर रेडियो टेलिभिजनदेखि लिएर जताततै त्यही गीत बजिराखेको थियो, त्यति बेला त्यही चर्चामा थियो, उनीहरूले यही नेपालको गीत होला भन्टान्थे होइन। अब यहाँनिर चाहिँ नि बच्चाले चाहिँ नि अब जे आयो त्यो जसको एक्सपोज बढी थियो त्यही सुन्यो। अहिले सानो बच्चाले चाहिँ नि बालगीत सुन्दैन, यति धेरै माया दिए भनेर साना साना स्कुलहरूदेखि लिएर अघि सरले भन्नुभएका गीतहरू छ। अब त्यसलाई चाहिँ नि बच्चाको दोषभन्दा पनि हामी ठुलो मान्छेले नै कन्ट्रोल गर्नुपर्छ। सामान्यतया हामीले पनि भुल्दै गरेको मैले यही कन्टेक्स्टमा जोडेँ। हाम्रो हरेक कक्षाको चाहिँ किताबको पछाडिपट्टि कक्षागत गीत छ जसले त्यहाँ चाहिँ राष्ट्रियता झल्काउँछ। तर अहिले हामी अधिकांश शिक्षकहरू नै पनि छौँ होला, कतिजनाको चाहिँ विद्यालयमा कक्षा कोठाभित्र छिर्ने बित्तिकै बच्चाले चाहिँ कक्षागत गान गाउँछन्, छैन के होइन। हामीले त्यतापट्टि पनि लागिराखेका छैनौँ। विद्यालयमा हामीले आफूले कन्ट्रोल गर्नुपर्ने त्यहाँ गरेछ। त्यसकारण त्यो बच्चाको भन्दा पनि हाम्रो कमी कमजोरी हो भन्ने जस्तो लाग्छ। अर्को विपन्न बालबालिकाको अभिभावकको मर्यादाको विषयमा चाहिँ नि यो अभिभावक साक्षरता कार्यक्रम, अभिभावक जागरण कार्यक्रम मार्फतबाट पनि ल्याउनुपर्छ। त्यसलाई स्थानीय पालिकाहरूले गर्नुपर्छ। अभिभावक शिक्षा कार्यक्रममा नेपाल सरकारले बजेट हाल्ने गरेको थिएन। 1-2 वर्ष अगाडिबाट अभिभावक शिक्षा र जागरणमा पनि काम गर्नुपर्छ भनेर लागेको छ। अब यसमा बिस्तारै बिस्तारै काम हुँदैछ होइन। अनि अर्को चाहिँ यो बच्चा जन्मिँदै वैज्ञानिक हुने कुरामा चाहिँ 6 वर्षपछि मात्रै स्कुल हाल्ने कुरा चाहिँ एकदमै लजिकल छ सर। तर वर्किङ प्यारेन्ट्सहरूको लागि नेपालमा के गर्ने त, त्यसपछि बच्चालाई छोडेर कसरी कहाँनिर काम गर्न जाने भन्ने विषयको त्यो एउटा समस्या रहेछ। त्यसैको हलस्वरूप अहिले निजी स्तरबाट सञ्चालित विभिन्न चाइल्ड केयर सेन्टरहरूले पढाइराखेका छन्। तर यो चाहिँ एकदमै धेरै कन्ट्रोल गर्नुपर्ने विषय छ। सानो उमेरका बच्चालाई चाहिँ पेन्सिल समाउन नसक्ने अवस्थामा होइन, ऊ चाहिँ नि शारीरिक रूपमा मानसिक रूपमा तयारै नभइकन जुन खालको लोड लादिएको छ त्यो चाहिँ बिल्कुल गलत छ। यसलाई चाहिँ बिस्तारै बिस्तारै कन्ट्रोल गर्दै गर्दै जानुपर्छ र त्यो विषयमा इसिडीका एक्सपर्टहरूसँग मिलेर अहिले चाहिँ त्यो एउटा पोलिसी बनाउने काम पनि सँगसँगै भइराखेको छ। तीन तहका सरकारलाई अधिकारको डिफाइन गर्ने कुरा चाहिँ नि संविधानले मात्र दियो, तर यसमा चाहिँ नियमावलीहरू अरू अरू फर्दर त्यसका चाहिँ डिरेक्टिभ्सहरू आउन सकेको छैन। यहाँ सुझाव दिनुभएको छ, यसमा चाहिँ काम गर्नुपर्नेछ। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद अभिषेक घिमिरेज्यूलाई। अब हाम्रो डाक्टर राम आचार्यज्यू, हजुर म्युटमा हुनुहुन्छ।
नमस्कार। प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। धेरै रमाइलो प्रस्तुति दिनुभयो, धेरै काम। र मैले यहाँको प्रस्तुतिबाट सरसर्ती हेर्दाखेरि सन्देश हामी कहाँ पहिलो कुरो पाठ्यक्रम नै व्यवहारिक भएन। जीवन गर्न त कुरा रोबोटिक्सका कुरा गर्छौँ, आइआईका कुरा गर्छौँ, अब त्यो बिहानदेखि बेलुकासम्म हामीले के के लाउँछौँ त्यो कुरामा खोइ हाम्रो जोडिएकै छैन। अब क्षेत्र नजोडिकन एआईलाई मात्रै फोकस गरेर पनि हुने होइन जस्तो मलाई लाग्छ। त्यहाँ सक्छन् भने हुँदैन। दिनु शिक्षाको कुरा त्यो एकदमै अब यो ओल्ड is gold भनेर यो साह्रै नै बर्बाद गरेर किताबै पढ्दैन, किताबै पढ्दैन। अहिलेको चाहिँ जुन शिक्षामा चाहिँ यो प्रणालीमा धेरै नै हेर्नुपर्छ जस्तो मलाई लाग्यो होइन। त्यसपछि सरले उद्धृत गर्नु अर्को चाहिँ यो अभिभावकको चेतनाको कमी, अभिभावकमा ठुलो चेतनाको कमी छ। हामीले त पहिला विद्यार्थी पढाउनु भन्दा पनि अभिभावक पढाउनु पर्छ कि भन्ने जस्तो अवस्था देखिएको छ होइन सरले यो चाहिँ। र अर्को मैले साह्रै नै अनुभव गरेर मलाई पोलेको चाहिँ हाम्रो शिक्षकहरूमाथि चरम अविश्वास भयो, तिनीहरूको आदर पनि गयो। जुन तरिका जुन हामी हुर्कँदाखेरि हामीले शिक्षकहरूलाई जुन आदर भावले गुरु मान्थ्यौँ त्यो चिज अहिले रहेन। अब जब चाहिँ हामी चाहिँ गुरु मान्दैनौँ तब चाहिँ त्यो चेलाहरूको स्थिति कस्तो हुने हो? यो अवस्थामा चाहिँ यो एकदम विकराल अवस्था, यो सन्देश मैले लिएँ सर, यसो मैले अन्यथा लिएँ कि के एकपल्ट प्रकाश पार्नुहोस्।
हस्, धन्यवाद। अब हाम्रो हिमाल कडेलजी हुनुहुन्छ, सम्भवतः हामी यो अन्तिम गर्छौँ। हिमाल कडेलजी, हजुरको प्रश्न।
हजुर, सबैलाई नमस्कार। म यो विद्यालय शिक्षा अन्तर्गतकै शिक्षकको रूपमा छु। अहिले यो हामी सरुवा वञ्चित सङ्घर्ष समिति भनेर त्यसमा पनि म महासचिवको रूपमा रहेर काम गरिरहेको छु। शिक्षकहरूलाई यो सरुवा हुनुपर्छ सहज भन्ने हाम्रोमा। त्यस सँगसँगै मेरो प्रश्न चाहिँ, प्रश्नभन्दा पनि जिज्ञासा, यो विद्यालयमा अभिभावक शिक्षाको आवश्यकता छ। यो जो अहिले सामुदायिक विद्यालयमा खाजा कार्यक्रम छ, 5 6 6 कक्षा साथीहरूलाई, सायद 6सम्म छ कि क्या हो। यहाँ चाहिँ यो पैसाको कारण पनि विद्यालयले खाजा खुवाउन नसक्ने 15-20 रुपियाँमा, र त्यो पैसा एकमुष्ट रूपमा मासिक विद्यार्थीको अभिभावकलाई हातमा दिने र विद्यार्थीका अभिभावकको चेतना नभएका कारण झन् एक दिन थप पारिवारिक झमेला रगडाको प्लस त्यो रक्सी खाने माध्यमको एउटा चाहिँ स्रोत बनेको छ त्यो। त्यसकारण त्यसलाई पनि हटाउनु अथवा त्यसलाई कि विद्यालयले खुवाउन सक्ने जति बनाएर दिनुपर्छ कि होइन भने त्यो अभिभावकलाई त्यसरी दिनु चाहिँ झन् एक दिन थप पारिवारिक झमेला बेहोर्ने चाहिँ भइरहेछ विद्यार्थीहरू। यो एकदम सुनिन्छ विद्यालयहरूमा। अर्को यो सामुदायिक विद्यालयमा आउने विद्यार्थीहरू प्राय गरेर यो एकदम ग्रासरुट लेभलकै हुन्छन्। कसैका बाबा नहुने, कसैका मम्मी नहुने, कसैका दुवैजना नहुने, आर्थिक रूपमा अत्यन्तै ग्रस्त अवस्थामा रहेका हुन्छन्। यो कोही विद्यार्थीहरू के भन्छन् भने आफै काम गरेर आफै पढ्ने खालका हुँदो रहेछन्। त्यसकारण यो विद्यालय 6 दिन लाउँदाखेरि अन्य देश एडभान्स देशहरूमा 2 दिन विद्यालयले काफी हुने, यहाँ 6 दिन विद्यालय लाउँदाखेरि सायद त्यसले कमाउने अवसर प्राप्त गरेन कि यो कमाउँदै पढ्दै भन्ने जुन एजेन्डा छ यसलाई त्यो विद्यालयमै काम गर्ने एजेन्डासँग नमिल्न सक्छ जस्तो मेरो बुझाइ छ। त्यसैले विद्यालयको यो 6 दिन थोरै परिष्कृत गरेर अथवा समयलाई लिमिट गरेर गर्नुपर्ने मेरो बुझाइ रहेको छ। त्यसरी यो शिक्षक अपडेटका कुराहरू छन्। अब जस्तो तालिम बढुवा र सरुवा सहज हुनुपर्छ अनि बल्ल मानसिक रूपमा शिक्षक विद्यालयमा रहेर काम गर्न सक्छ। सरुवामा सुमना प्रवृत्तिको हजुवा डकुमेन्टले तपाईँको हलो अड्काउने गोरु चुट्ने भएको छ। अनि विद्यार्थी विद्या के अरे शिक्षकहरू चाहिँ तमाम ठाउँमा खाली हुने, यहाँ करार खोलेर भ्रष्ट कर्मचारी र नेतृत्वले त्यसको चाहिँ दुरुपयोग गरेका छन्। अनि शिक्षक मनोवैज्ञानिक तौरले त्यो विद्यालयमा नहुँदा कसरी त्यसले उचित गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छ?
हस् हस्।
र अर्को कुरा छ सर, के छ भने जस्तो शिक्षकले तालिममा त जान्छ, तर तालिममा गएका कुराहरू त्यसले गरेको इम्प्लिमेन्ट गरेको गरेन प्राप्त गरेको कुराहरूलाई त्यसको त्यो मापन गर्ने त्यसको निकाय पनि हुनुपर्छ जस्तो लाग्छ मलाई सर।
हस् हस्, धन्यवाद।
त्यसैले
हस् हिमालजी, धेरै धेरै धन्यवाद। अब म पनि एउटा यहाँलाई प्रश्न राख्न चाहन्छु। एउटा मेरो दिमागमा आएको चाहिँ अहिले जति पनि हाम्रा विपरीत धर्मी संस्कारहरू देखिएका छन् शिक्षामा, यो सम्पूर्ण सरकारवालाहरू, खास गरी शिक्षक, त्यसपछि प्रधानाध्यापक, त्यसपछि हाम्रो विद्यालय व्यवस्थापन समिति र तपाईँको अब पुस्तक लेख्ने लेखक अनि पाठ्यक्रम बनाउने, यो सबै कुरालाई यहाँले हेर्नुभयो भने कतिपय कुराहरू चाहिँ इमान्दार नभइदिने र तपाईँको आफ्नो पेसागत धर्मको पालना नगर्ने र त्यसबाट के फाइदा हुन्छ, व्यक्तिगत लाभ, व्यक्तिगत स्वार्थ र तपाईँको त्यो फाइदाको कित्तामा जाने किसिमको एउटा प्रवृत्तिले धेरै हामीलाई घाटा भएको छ भन्ने लाग्छ मेरो विचारमा। यो किनभने कुनै पनि शिक्षकले अथवा आफ्नो पढाइले तपाईँको बेइमानी हुनु भनेर पढेको हुँदैन, तर यहाँको विचारमा किन यो हाम्रो चाहिँ तपाईँको चाहिँ यो बेइमानीको कित्तामा जाने र तपाईँको इमान्दारिता प्रदर्शन नगर्ने र सकेसम्म तपाईँको कामचोर हुने र एउटा व्यक्तिगत फाइदाको लागि काम गर्ने प्रवृत्ति किन हाबी भएको होला हाम्रो मुलुकमा? यसको उत्तर यहाँको विचार जान्न चाहन्छु। हस्, धन्यवाद। यो तिनवटा प्रश्नलाई यहाँले राखिदिनु भयो, धन्यवाद।
हस्, thank you sir. सरुवाको कुरा सरले गर्नुभयो, यो समसामयिक विषय हो। सुरुवातमा हाम्रो हिमाल सरले सरुवाको कुरा चाहिँ दुई तिन पटक दुई तिन चरणमा कुराकानी भएको हो। सरुवालाई सिधै एकैचोटि त्यो निर्देशिका छ, निर्देशिका खारेज गर्न सक्ने अवस्था भएन। यसलाई चाहिँ नि दीर्घकालीन रूपमै नियमावली संशोधन गरेर लिएर जाने भएर नियमावलीमा काम भइरहेछ। फेरि यो नियमावलीमा काम भएको कुरा बाहिर पब्लिकली भन्दै गऱ्यो भनेदेखि काम हुने भन्दा नहुन दिनेहरूको सङ्ख्या बढ्दै जान्छ। त्यसकारण यहाँ सर जो हुनुहुन्छ यसलाई आन्तरिक रूपमा नै त्यो काम हुन्छ होइन, त्यसलाई सोल्युसन हुन्छ भन्ने कुरा यहाँ राखिएको छ। अहिले हजुरले यहाँ दिवा खाजाको कुरा पनि आएको थियो होला, अघि अगाडि नै आयो होइन, विद्यालयलाई पुग्ने गरी दिने कि बाबुआमालाई गर्ने भन्ने कुरा छ। यो दिवा खाजाको रकम त नेपाल सरकारले 10 रुपियाँबाट 15, 15बाट 20 बनाउँदाखेरि पनि त्यो झन्डै 8-10 अर्ब रुपियाँ नै बढी थप्नुपर्ने अवस्था हुँदो रहेछ, किनभने लाखौँ विद्यार्थीहरूलाई दिने कुरा हुन सक्दो रहेछ। यद्यपि त्यो चाहिँ स्थानीय उत्पादनमा नै आधारित भएका सामग्रीहरूलाई प्रोत्साहन गर्ने गरेको निर्देशिका बन्दैछ। त्यो भयो भने त्यसले अलिकति समेट्छ कि जस्तो लाग्छ। अघि सरले डाक्टर नवराज खतिवडा सरले भन्नुभएको कुरा चाहिँ नि यो गभर्नेन्समा नै समस्या रहेछ सर। पाठ्यक्रम विकास केन्द्रले त्यो पाठ्यपुस्तकहरू त निरीक्षण गर्नुपर्ने हो, हेर्नुपर्ने हो होइन, त्यहाँ भएका कमी कमजोरीहरूलाई चाहिँ नि एकदमै माइन्युटली हेरेर अथवा त्यसको आफूले सकिन्न भनेदेखि विज्ञहरूलाई त्यसको जिम्मेवारी दिएर गर्नुपर्ने थियो। त्यहाँ चुकेको जसो देखियो। पाठ्यक्रम बनाउँदै गर्दा पनि व्यापक रूपमा छलफल भएन। केही हामी कर्मचारी मिलेर पाठ्यक्रम बनायौँ जो विद्यालयको कक्षा कोठाभित्र छिरेकै छैनौँ। पाठ्यक्रमको विषयमा केही पाना पढेका आधारमा हामीले बनाउन सक्ने भन्ने हुँदैन, त्यहाँ एउटा कमी कमजोरी रहेछ। अर्को एउटा कुरा, कतिपय ठाउँमा चाहिँ त्यो पाठ्यक्रम विकास केन्द्रसँग स्वीकृत नलिकन पनि पुस्तकहरू पढाइ भइराखेको छ, धेरै ठाउँमा देखिएको छ। तराई मधेस क्षेत्रमा त थुप्रो छ। त्यो बच्चाका पुस्तकहरू त यति सेन्सिटिभ कुराहरू हुन्छ, सानोभन्दा सानो कुराले कति ठाउँमा अघि सरले इङ्गित गर्न खोज्नुभएको कुरालाई मैले बुझेँ बुझिनँ, तर त्यहाँ मैले रिलेट गर्न चाहेँ। एउटा चित्रमा चाहिँ नि अलि मैलो धैलो कपडा लगाएको एउटा महिलाको चित्र देखाएर अग्ली भनेर देखाइएको छ। कपाल अलि लामो लामो पालेको, क्याप टोपी पछाडिपट्टि लगाएको चित्र देखाएर ठग भनिएको छ होइन। यी साना साना कुराहरू अघि सरले धर्मसँग जोडिएका विषयवस्तुहरूदेखि लिएर अरू कुराहरू पनि छन्। यो गभर्नेन्सको पाटोमा, मोनिटरिङको पाटोमा चाहिँ एकदमै हेलचेक्राइँ भएको, नियत नै चाहिँ हो भन्ने चाहिँ लाग्दैन, तर हेलचेक्राइँ चाहिँ नि म्याक्सिमम् भएको देखिन्छ जस्तो लाग्छ सर मलाई।
हस् हस्, धेरै धेरै धन्यवाद। हुन्छ, अब एकदमै राम्रो प्रश्नोत्तरको कुरा पनि भयो। अब यहाँहरू सबैलाई धन्यवाद। अब म हाम्रो आदरणीय सुदर्शन घिमिरेज्यू, जो शिक्षा क्षेत्रमा धेरै लामो समयदेखि संलग्न हुनुहुन्छ र उहाँको कलम पनि एकदमै सरस्वती धेरै अग्ली छिन् हजुरका, र धेरैवटा पुस्तकमा काम पनि गर्नुभएको छ, तालिम लगायतका पुस्तकहरू बनाउनु भएको छ र सिकाइ समूहसँग पनि यहाँ आबद्ध हुनुहुन्थ्यो र यो शिक्षा पत्रिकासँग पनि यहाँ आबद्ध हुनुहुन्थ्यो। म यहाँलाई आजको यो कार्यक्रममा हाम्रो आदरणीय अभिषेक घिमिरेज्यूको प्रस्तुति र त्यसपछि यो प्रश्नोत्तर र यो विषयवस्तु समग्रलाई यहाँले टिप्पणी गरिदिनु होला र लगभग 4 देखि 5 मिनटमा यहाँको विचार राखिदिनु हुन म अनुरोध गर्छु। आदरणीय सुदर्शन घिमिरेज्यू।
धन्यवाद नवाज सर, सबैलाई नमस्कार। अभिषेकजीको कुरा धेरै विस्तृत र धेरै बुँदामा एकदमै कम्प्रिहेन्सिभ नै आएको छ। अब तपाईँहरू सबैले मतलब राम्रो मान्नु भयो र प्रश्नहरू पनि अलि राम्रो आएका छन्। यो विषय कस्तो रह्यो भने यसमा चाहिँ 7 दिन जति चाहिँ अब पुरा बन्द क्याम्प गरेर छलफल गर्नुपर्ने विषयहरू छन्। त्योभन्दा पहिला चाहिँ एक वर्ष चाहिँ जति हामी सबै मान्छे यो जसलाई यो चासो छ यसमा अलिकति गहिरिएर अध्ययन अनुसन्धान थुप्रै विषयहरूमा अध्ययन अनुसन्धान गरेर परखेर त्यसलाई संश्लेषित गरेर अनि मात्रै यो चिजमा गफ गर्नु छलफल गर्नुपर्ने विषयहरू छन्। एकदमै धेरै कुराहरू आए। म एउटा दुईवटा बुँदाहरूलाई संश्लेषण यसलाई भनौँ न एउटा निष्कर्षतिरको हिसाबले म कुरा गर्छु।
अभिषेकजीको समाजवादको आधार भन्ने उहाँले 9वटा बुँदा राख्नु भएको छ, त्यो चाहिँ खासमा सामुदायिक विद्यालयहरू समुदायमा आधारित सामुदायिकै विद्यालय बनाउने पहिला थिए, बिचमा अब 28 सालले बिस्तारै खोज्दै गयो, अहिले खोसिराखेको अवस्था छ। अहिले चाहिँ तपाईँको हाम्रो तौर तरिकाले निजी स्कुललाई जति पनि शुल्क लिन दिएको छ, अब त्यसमा केही भनाइ रहेन, तर सामुदायिक स्कुललाई चाहिने साधन स्रोतको जो सरकारले नगरिदिने अनि निःशुल्कको नाममा शुल्क पनि उठाउन नदिने। अहिले चाहिँ सरकारको नीति चाहिँ नि सामुदायिक विद्यालयहरूको नियोजन गरेर निजी स्कुलहरू नेपालमा अबको यो अहिलेको प्रवृत्तिले चाहिँ अबको 20-25 वर्षमा चाहिँ निजी स्कुलहरूको ठुलो फैलावट हुने र तिनीहरू नै बलियो भएर जाने र सामुदायिक विद्यालयहरू झन् रुग्ण भएर जाने अवस्था देख्छु। त्यसैले अभिषेकजीको त्यो सामुदायिक विद्यालयको सबै चिज राम्रो, समाजवादको आधार भन्दा पनि त्यसलाई चाहिँ मलाई कता कता मानवतावादको आधार भन्नुपर्छ होला। यो अब हामी चाहिँ त्यो ठाउँमा पुगे जस्तो लाग्छ मलाई। हामी पर्टिकुलर आइडियोलोजी भन्दा पनि हामीलाई चाहिएको चाहिँ लार्जर ह्युम्यानिटी हो, होइन? त्यो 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 त्यहाँ पुग्यौँ भने हामीलाई अरू सबै अब त्यसले अलिकति इगो पनि हामी अब इगो निर्माण होइन कि हामी इगो लेस हुनुपर्छ जस्तो लाग्छ। त्यो हिसाबले अलिकति सानो मैले सल्लाह दिन चाहेँ। र मैले चाहिँ कस्तो लाग्यो भने अब नवराज सर, यो शिक्षामा हाम्रो ठोस भिजनै भएन। पहिला त हामीले शिक्षा भने के हो भनेर अलिकति हामी सबैको बिचमा एउटा ठुलो विमर्श हुनुपर्छ। हाम्रा ऋषिमुनिहरूले अथवा प्राचीन परम्परामा शिक्षाको अर्थ अर्कै थियो, होइन? त्यो चेतनाको कुरा थियो। फेरि अहिलेको यो भौतिक वादी चेतना र पुरानो चेतनाको कुरा फरक छ, होइन? अनि त्यो चेतनाको निर्माण र चेतनाको विकासको लागि शिक्षा हो भन्ने भयो। अब अहिले अब दाल भात खाने अथवा पैसा कमाउने, होइन, पद प्रतिष्ठा को कुरामा गयो। त्यसैले हामी अलिकति त्यसमा क्लियरिटी अझै हामीले चाहिएको देखिन्छ। र गभर्नेन्स खास गरिकन मैले देखेको चाहिँ सरकारको भिजन अथवा हाम्रो राष्ट्रको भिजन तयार भएपछि चाहिँ नि त्यो भिजनै छैन अहिले, त्यही भएर शिक्षामा लगानी छैन, हामीलाई त्यो धेरै महत्त्वको पनि हामीले दिएको छैनौँ, चासो पनि हाम्रो कम छ। त्यसैले हामीलाई अब स्कुल राम्रोसँग चल्ने, सबभन्दा पहिला चाहिँ स्कुल राम्रोसँग चल्ने इकोसिस्टम निर्माण गरिदिनु पर्यो। त्यो भनेको स्कुलमा 3वटा अटोनोमी चाहिँदो रहेछ। स्कुलको मेन रिसोर्स चाहियो, रिसोर्स मोबिलाइजेसनको अटोनोमी। पहिला 28 सालभन्दा पहिला या हामीले स्कुल पढ्दाखेरिसम्म, नवराज सर हामीहरूले स्कुल पढ्दाखेरिसम्म, यहाँ सरहरू सबैले, हाम्रो तारा सर, राम सर, हामी सबैले स्कुल पढ्दाखेरिको अवस्थामा चाहिँ स्कुलले फी लिन्थ्यो। म कक्षा 6बाट शुल्क तिरेर चाहिँ नि 40, 6 कक्षादेखि हामीले शुल्क तिरेको हो, शुल्क तिरेर पढेको। त्यही भएर त्यहाँ स्कुल अलिकति सरकारले दिएको पैसा नपुगेको भएर चलेको थियो। र हाम्रै बेलामा पनि अब धेरै विद्यार्थीहरू स्कुल नआउँदै गर्दाखेरि पनि तपाईँको नसक्ने विद्यार्थीहरूको लागि हाम्रो हेड सरहरूले व्यवस्थापन समितिले कता कताबाट मिलाएर उहाँहरूलाई कन्सिडर गरिदिनुहुन्थ्यो। हामीसँग उठाएको पैसालाई त्यसलाई अलिकति रिडिस्ट्रिब्युट गरेर चाहिँ काम गर्नुहुन्थ्यो। अब अहिले गरिबको रेखामुनि 25को हाराहारीमा आएको छ र हामी स्कुल पढ्दाको समयभन्दा आजको केटाकेटीको हातमा चाहिँ नि पैसा, त्यो अधिकांशको हातमा केही न केही पैसा पुगेको अवस्था छ। 100, 150, 200 रुपियाँ खर्च गर्न प्राय अब खर्च गर्न नसक्ने सङ्ख्या चाहिँ नि साह्रै थोरै छ।
ओइ। अनि।
त्यसैले निःशुल्क शिक्षाले चाहिँ ठुलो अवरोधक दिएको देख्छु मैले। पालिकालाई सरकारले, केन्द्रीय सरकारले आफूसँग भएको को स्रोत साधनको न्यायोचित तरिकाले एकमुष्ट पठाउने र पालिकाले त्यहाँको स्कुलको समुदायको अवस्था हेरेर पठाउने। स्कुलमा मलाई लाग्छ हामीले त 72को संविधानमा पनि कुरा उठाएर निःशुल्क शिक्षा नराखौँ भनेर र त्यसलाई फर्काउनुपर्छ भन्ने लाग्छ मलाई। अनि अर्को रिसोर्स मोबिलाइजेसन त्यहाँबाट आउँछ। टिम बिल्डिङको अटोनोमी चाहियो। स्कुलमा अहिले माथि शिक्षक सेवा आयोगले मान्छे छानेर अथवा सरुवा भएर आउने मान्छेलाई हाजिर गराएर काम गर्नु परेको छ। हामी सबैलाई थाहा छ, टिम बनाएर राम्रो टिम आफ्नो अब हेडमास्टरले चाहिँ व्यवस्थापन समितिले हेडमास्टर नियुक्त गर्ने, त्यो अनुसारको उसको 5 वर्षको भिजन इम्प्लिमेन्ट गर्नको लागि उसले टिम बनाउने पाउने चाहिँ नि उसलाई अटोनोमी चाहिन्छ। तेस्रो चाहिँ नि करिकुलमको अटोनोमी। अब 2028 सालले चाहिँ नि शिक्षा मन्त्रालय त्योभन्दा पहिला चाहिँ नि स्कुलको हेडमास्टरले शिक्षकहरूले करिकुलम बनाउनुहुन्थ्यो, होइन? भोजपुर कोही मान्छे भोजपुर दिङ्ला हेर्न जान्थे, कोही काठमाडौँ हेर्न आउँथ्यो, कोही पटना, बनारस, कलकत्ता गएर हाम्रा स्कुलहरू हेरेर ए यसरी काम गर्नुपर्ने रहेछ भनेर हेड सरहरूले चाहिँ एउटा भिजन, एउटा आइडिया बनाएर उहाँहरूले आफै करिकुलम डिजाइन गर्नुहुन्थ्यो। 28 सालले चाहिँ नयाँ शिक्षा योजनासँग चाहिँ नि करिकुलम चाहिँ नि केन्द्रमा तथाकथित विज्ञहरूको काम हो भनेर त्यसलाई खुम्च्याइदियो। र शिक्षकहरूको मैले देख्दाखेरि चाहिँ शिक्षकहरूको थिङ्किङ फ्याकल्टीलाई अफ गर्ने काम चाहिँ 2028 सालको नीतिले गरेछ र 40, 42, 45 साल आउँदाखेरि चाहिँ शिक्षकहरू पुरै लायराको काम गर्ने मान्छेको रूपमा कन्भर्जन हुनुभएछ। हालाकि उहाँहरू थिङ्कर हो, प्लानर हो, करिकुलमको डिजाइनर हो, कन्टेन्टको लिडर हो, पेडागोजीको डिजाइनर हो, असेसमेन्टको लिडर हो। त्यस कारणले उहाँहरूको शक्तिलाई पुनर्स्थापित गर्ने, उहाँहरूलाई चाहिँ नि शिक्षकलाई साँचो अर्थमा शिक्षक हुने बाटो नखोलिकन हामीले माथिबाट जतिसुकै सुधारका कुरा गरे पनि तल तलले अपरेसनमा लागू गर्ने मान्छे त शिक्षक हो, उसैले काम गर्न पाउनु पर्यो। राष्ट्रिय पाठ्यक्रमले तपाईँको हाम्रो राष्ट्रिय शिक्षा नीतिले तहगत उद्देश्यहरू, लार्जर उद्देश्यहरू तोकिदिएको हुन्छ, बाँकी काम सबै स्कुलले गर्नुपर्छ। त्यसको लागि चाहिँ एकैपल्ट दिएको हुँदैन, 4-5 वर्ष तयारीमा लागेर शिक्षकहरू विकास गरेर उहाँहरूलाई त्यो काम गर्न सक्ने बनाएर हामीले त्यो बाटोमा जानुपर्छ होला। पढ्दै कमाउँदैको कुरा मैले धेरै भन्न चाहेन। अब जापानले पनि नवराज सरहरू जापानको धेरै अध्ययन गर्नुभएको छ। मैले जापानको एकजना प्रोफेसर हाजिमे यामासिताको अलि 12-14 वर्ष पहिला शिक्षकमा उहाँसँग अन्तर्वार्ता गरेर सामग्री छापेको थिएँ। हामीलाई एडल्ट 16 वर्ष पुग्दै गरेका केटाकेटीहरूलाई, 14 वर्ष पछाडिका केटाकेटीहरूलाई चाहिँ त्यतातिर प्रवृत्त गराएर काम गराउने, काम र पढाइ अलग होइन, सिकेर नै मान्छे डेभलप हुने हो, पढेर होइन। पढाइ एउटा जानकारीको पाटो भयो, सिक्नु र गर्नु एउटै कुरा हो, गरेर नै सिकिन्छ, सिकेर नै गरिन्छ। यसलाई एउटा सिकाएको दुईवटा पाटाको रूपमा लैजाने अभ्यास चाहिँ अलिकति अगाडि लानुपर्छ होला। चिन्तनको खाँचो छ। अन्तिममा चाहिँ नि मेरो विचारमा हामी सबैजनाको चिन्तन, अब आज अभिषेकजीको प्रस्तुतिले अलिकति हामीलाई मेन रूपमा चिन्तन गर्ने एउटा बाटो खोलेको होइन, अलिकति सहजीकरण गरेको छ। र अब भनौँ न हाम्रो संस्था नवराज सरहरूले चाहिँ अहिले लिड गरिराख्नु यो अब आयोजक संस्था यसमा धेरै नै संवेदनशील छ, हामी सबै त्यसमा अगाडि बढ्नुपर्छ होला। र म अन्त्यमा चाहिँ नि हामीले शिक्षाको बारेमा हाम्रो बुझाइ रूपान्तरण गरेर सबैले यो गरेन ऊ गरेन भनेर अरूलाई दोष दिने त्योभन्दा पनि हामीले आफ्नो तर्फबाट प्रयत्न गरेर यो हाम्रो हाम्रो व्यक्तिगत प्रयत्नलाई एउटा सामूहिक राष्ट्रिय प्रयत्नमा रूपान्तरण गर्न जरुरी छ। त्यो भयो भने चाहिँ अनि यसले चाहिँ एउटा धक्का दिन्छ। हामी एक्लै एक्लै हिँडेर कहीँ पुग्दैनौँ। यसलाई हामीले गर्न पर्छ भन्ने लागेकाहरू शिक्षक होस्, अभिभावक होस्, प्राध्यापक होस्, अब गैर सरकारी संस्था भयो, अभिषेकजीहरू जस्तो एउटा चाहिँ नि भनौँ न एउटा अभियानै चलाएर हिँड्नु भएको छ। उहाँहरूलाई हामी कहाँ कहाँबाट होस्टे हैँसे गर्दै हाम्रो विचारहरूलाई परिष्कृत गर्दै, परिमार्जित गर्दै, संश्लेषित गर्दै एउटा राष्ट्रिय अभियानका रूपमा चाहिँ नि हामीले लग्यौँ भने यसले त तिनै तहका सरकारहरूलाई यसले दबाब दिने, सकारात्मक दबाब मैले भन्न खोजेको चाहिँ, र त्यसरी जान सकिन्छ होला, जानुपर्छ होला। यो अवसर प्रयत्नको लागि आज जुन प्रयत्न चाहिँ नि हाम्रो नवराज सरहरू, राम सरहरूले गर्नुभएको छ, एकदमै स्तुत्य प्रयास छ। यो यसलाई अगाडि लैजाउँ, अझै यसलाई अगाडि अगाडि लैजाउँ भन्दै मेरो अलि लामै समय लिएँ कि मैले आफ्नो कुरा यहीँ सम्पन्न।
धेरै धन्यवाद। र यो एकदमै राम्रो कार्यक्रम भयो आज। र म यहाँहरूलाई एउटा निवेदन गरौँ, म अहिले आज भोलि त्रिभुवन विश्वविद्यालयमा यो विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतका 80 जना विद्यावारिधि गर्ने विद्यार्थीहरूलाई एउटा विषय पढाउँछु र त्यो केन्द्रीय पुस्तकालयको एउटा सभा हलमा, र त्यहाँ चाहिँ कुनै पनि सुविधा छैन। त्यहाँ तपाईँको यति चिसो छ, एउटा लेख्ने बोर्ड छैन र तपाईँको पनि त्यो विश्वविद्यालयले त्यो दिन सकेको छैन। तर पनि हामी सकेसम्म त्यो दिएको परिस्थितिमा कसरी एकदम राम्रो तपाईँको चाहिँ नि उपलब्धि निकाल्न सक्छौँ, नतिजा निकाल्न सक्छौँ भनेर विद्यार्थीसँग म चाहिँ प्रयास गरिरहेको छु। भनेपछि मेरो एउटा एकजना शिक्षकको हुनाले मैले यहाँहरूलाई के भने यहाँको डेस्कबाट यहाँको चाहिँ त कला दिन सक्ने, कक्षा कोठामा दिन सक्ने अहिलेसम्मकै सबैभन्दा राम्रो चिज के दिन सकिन्छ भन्ने कुरा हामीले विचार गर्न सक्ने, हामीले चिन्तन गर्न सक्ने र हामीले चाहँदा गर्न सक्ने कुरा हो। त्यो गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र सबैले आफ्नो ठाउँबाट एक अंश चाहिँ राम्रो दिउँ अबको बाँकी जीवनमा भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ नेपाल विकास अनुसन्धान प्रतिष्ठान र रिसोर्सेस हिमालय फाउन्डेसन दुवैको यहाँ चाहिँ हाम्रो पदाधिकारीहरू र कर्मचारी साथीहरू यहाँ हुनुहुन्छ र हामीले यो शिक्षा क्षेत्रमा हामीले गर्न सक्ने केही हामी सहकार्य गर्न चाहन्छौँ अनुसन्धानको विषयमा, अध्ययनको विषयमा, र हामीले केही कार्यान्वयन गर्ने कुरा पनि हामीले चाहिँ यहाँहरूसँग सहकार्य गर्न चाहन्छौँ। काहीँ कतै त्यस्तो अवसर छ र यहाँको पनि तपाईँको समय छ र यहाँलाई पनि त्यो गर्नको लागि इच्छुक हुनुहुन्छ भने यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र यति भनेर आजको कार्यक्रममा हाम्रो आदरणीय अभिषेक घिमिरेज्यूले आफ्नो विचार राखिदिनु भयो। कार्यव्यस्तताका बावजुद यहाँ रामेछापमा हुनुहुन्छ अहिले हामीलाई थाहा छ र त्यो भएको हुनाले यसको लागि यहाँलाई धन्यवाद। र यस्तै हाम्रो छोटो मैले समय भित्रै मैले अनुरोध गरेँ एकदम छोटो समयमा, र त्यसलाई पनि स्वीकार गरेर हाम्रो आदरणीय सुदर्शन घिमिरेज्यूले पनि आफ्नो विचार राखिदिनु भयो। यसमा यहाँ उपस्थित हुनुभएको हाम्रो आदरणीय पूर्व मन्त्री गणेश शाह लगायत सम्पूर्णलाई हार्दिक नमस्कार भन्दै यहाँहरूको दिन शुभ रहोस् र फेरि हामी अब अर्को घोषणा गर्नेछौँ र यो समूहमा यहाँहरूलाई पनि जोड्नेछौँ भन्दै आजको लागि यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।